भारतमा भन्दा नेपालमा 150 गुणाले बढी इलेक्सन महँगो छ। तपाईँले 1 लाखको सामान किन्नु भने इलेक्सन कमिसनले 10 लाखको बिल पेस गरेर पैसा खान्छ। महँगो भएको त त्यो कारणले हो नि त। अहिलेसम्म नेपालमा मेजोरिटी कसले ल्याएको छ भन्दाखेरि जसले हिंसात्मक आन्दोलन गरेको छ, निर्वाचनपछि उसले मेजोरिटी ल्याएको छ, होइन? नेपालीहरूले भोट हाल्दाखेरि कहिल्यै पनि उसका एजेन्डालाई हेरेका छैनन्, इस्यु हेरेका छैनन् र उसको इस्युले यो निर्वाचन पछाडि मलाई के हुन्छ त, कस्तो सरकार बनाउँदैछु म भन्ने कुरो नेपालीहरूले कहिले पनि हेरेका छैनन्। यिनको परिभाषाले हामीले दलाई लामालाई हेर्ने हो।
दर्शक नमस्कार, दृष्टि संवादमा यहाँहरू स्वागत छ। आज हामीले समसामयिक विषयमा कुरा गर्नको निमित्त राजनीतिक विश्लेषक डाक्टर गोपीलाल न्यौपाने निम्ताएका छौँ। उहाँसँग हामीले पछिल्लो बालेन सरकारका गतिविधि अनि यो अहिलेको आर्थिक वर्षको बजेट र मौद्रिक नीति लगायत यी तमाम विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब, आराम हुनुहुन्छ?
धन्यवाद, नमस्कार। ठिक छ।
पछिल्लो यो बालेन सरकारको यो अवधि 100 दिने अवधि पार गर्यो नि, यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
हजुर, सरकारको स्पिड देखिन्छ तर डाइरेक्सन सही छैन, सही दिशामा यो सरकार छैन। अब थुप्रै साथीहरूलाई लाग्न सक्छ सही दिशा चाहिँ के हो त भनेर। सही दिशा भनेको आज नेपालको आवश्यकता भनेको बेरोजगारी छ, त्यो रोजगारी सिर्जना गर्नुपर्छ सरकारले। त्यतातिर 100 दिनमा सबै रोजगार सिर्जना त गर्न सक्दैन, तर रोजगारी सिर्जना गर्ने तर्फको बाटोमा सरकार जानु पर्थ्यो, गएन, होइन?
त्यो अग्रसरता लिनुपर्छ।
यत्रो ठुलो गरिबी छ, लगभग 80 लाख पिपुल गरिबीको मल्टिडाइमेन्सनल पोभर्टी भन्छौँ हामी, गरिबीको रेखा मुनि छन्। 80 लाखभन्दा बेसी मानिस गरिबीको रेखा मुनि छन् अहिले पनि, र प्रत्येक वर्ष त्यो गरिबीको रेखा मुनि जाने सङ्ख्या बढेर गएको छ। यसलाई हामीले घटाउनु छ, होइन? तपाईँले भूकम्पमा केही मानिसहरू गरिबीको रेखा मुनि पुगे, होइन? त्यो रिकभर नहुँदै कोभिड आयो, कोभिडले केही मान्छेलाई गरिबीको रेखा मुनि धकल्यो, होइन? प्रत्येक वर्ष हामी कहाँ ल्यान्डस्लाइड हुन्छ, खेतहरू बाढीले बगाउँछ, तपाईँको पहिरो जान्छ, होइन? ट्राफिक एक्सिडेन्टहरू हुन्छन् र थुप्रै नेपालीलाई अतिसार रोग पनि लाग्छ। त्यो जब एउटा परिवारको एउटा मेम्बरलाई अलि सिरियस रोग लाग्छ, त्यो परिवार गरिबीको रेखा मुनि पुग्दो रहेछ। मिडल क्लास पनि तपाईँको पुवर क्लासमा परिणत हुँदो रहेछ हामी कहाँ, किनकि औषधि उपचार त महँगो छ नि त, होइन?
धेरै खर्चिलो छ।
त्यसो गर्दाखेरि गरिबीको रेखा मुनि जानेको सङ्ख्या अथवा गरिबको क्लास चाहिँ बढिरहने, त्यहाँबाट मिडल क्लासमा प्रमोट हुन नसक्ने स्थिति रह्यो। हाम्रो आजको आवश्यकता त त्यो हो नि त, गरिबीकामा पिल्सिएर बसेका नेपालीहरूलाई जो आधारभूत आवश्यकताबाट उसको शिक्षा छैन, उसको स्वास्थ्य छैन, आधारभूत रोजगारी छैन, होइन?
हजुर।
उसको ब्यालेन्स डाइट छैन, प्रपर क्लथिङ गर्न सक्दैन, उसले लुगा लाउन सक्दैन, चुहिएको छानो मुनि बस्नुपर्ने अवस्था छ, होइन? हो, योबाट जोगाउनु पर्ने दिशातिर सरकार जानु पर्थ्यो, त्यो दिशातिर सरकार अहिले छैन। र तपाईँलाई म अर्को क्रुसियल कुरा भन्छु, इन्फ्लेसन मान्छेको सबभन्दा ठुलो शत्रु को हो भनेर सोध्यो भने हामी अर्थशास्त्रमा चाहिँ महँगी भनेर भन्छौँ।
हजुर।
त्यसले हरेक नेपालीलाई प्रभाव पारिराखेको हुन्छ। महँगी नियन्त्रण गर्नेतर्फ अथवा महँगी जसरी बढ्दै गएको छ, इन्कम पनि त्यसै गरेर बढाइदिनुपर्छ। इन्कम चाहिँ नबढ्ने, महँगी मात्रै बढ्यो भने त जीवन त कठिन हुन्छ नि त, होइन? त्यसैले इन्फ्लेसन कन्ट्रोल गर्नुपर्ने अथवा इन्फ्लेसनलाई म्याच गर्ने किसिमको इन्कम बढाउनु पर्ने, त्यतातिर पनि सरकार लागेन, होइन? यत्रो ठुलो करप्सन छ, हामीले प्रत्येक एक्टिभिटीलाई ट्रान्सपेरेन्ट नराखिकन करप्सन कन्ट्रोल हुँदैन, होइन? हामीले त भन्दै आएको हो नि त, तपाईँको करप्सनलाई कन्ट्रोल गर्ने हो भने म करप्सन कन्ट्रोल गर्छु भनेर तपाईँ दिनको 1000 चोटि भन्नुहोस्, तर करप्सन कन्ट्रोल त हुँदैन नि त। त्यसको लागि त हामीले मेकानिजम तयार गर्नु पर्यो, त्यो भनेको ट्रान्सपेरेन्सी राख्नु पर्यो। सरकार त्यो ट्रान्सपेरेन्सी राख्न अहिले पनि तयार छैन, होइन? तपाईँको सुशासन त्यसै आउँदैन, होइन? गुड गभर्नेन्सको लागि पिपुललाई बाँध्ने कानुनहरू हट्नुपर्छ। पिपुलले रोजगारी पाउनुपर्ने, पिपुलका अधिकारहरू, फन्डामेन्टल राइटहरू जुन सङ्कुचन पारिएका छ विभिन्न कानुनले, ती कानुनहरू हट्नुपर्ने, त्यो दिशातिर सरकार छैन। त्यसैले मैले के भनेको छु भने यो सरकारको जुन 100 डेज हो, यो चाहिँ just waste of time, एकदमै।
Time waste मात्रै हो, अरू केही पनि उपलब्धि हासिल हुन सक्दैन र हुने अपेक्षा गर्न सकिन्छ सकिन्न।
भविष्यमा केही त्यस्तो?
अब यस्तो छ, गलत दिशातिर जब मान्छे जान्छ, स्पिडमा छ फेरि होइन, गलत दिशातर्फको स्पिड उसको, अब प्रधानमन्त्रीले ब्रेकै लाग्दैन भनिसक्नु भएको छ।
तर गलत दिशातर्फ गइरहेछ, दुर्घटना उन्मुख होस् वा
एक्ज्याक्टली ब्रेक नलाग्ने गाडी उहाँले चलाउनु भएको छ, तर गलत दिशामा जहाँ रोड छैन उहाँले चलाउनु भएको जम्बो गाडी जुन छ होइन, जहाँ हामी सबै यात्रारत छौँ यात्रीको रूपमा, ड्राइभिङ सिटमा उहाँ हुनुहुन्छ र के भन्नुहुन्छ भने मेरो गाडीमा ब्रेक लाग्दैन।
यात्रारत छौँ, ब्रेक लाग्दैन,
3 करोड नेपालीलाई हाल्नु भएको छ त्यो गाडीमा, उहाँको त्यो जम्बो गाडी, त्यहाँ ब्रेक पनि धेरै बलियो चाहिन्छ, नभए रोकिँदैन नि त। त्यस्तो गाडीमा गाडीको ड्राइभरले के भन्छ भने म ब्रेक लगाउँदिनँ, डेस्टिनेसनमा पुगेपछि ब्रेक।
ब्रेक लाग्दैन,
त्यो डेस्टिनेसन भने के हो भन्दाखेरि खतरा होइन, ठुलो एउटा एउटा अनकन्टार ठाउँ जहाँ त्यसपछिको यात्रा हाम्रो केही पनि देखिँदैन, त्यसपछि यात्रा समाप्त हुन्छ हाम्रो।
केही पनि छैन।
अहिले देश त्यतातिर गइरहेछ, त्यसैले गलत दिशामा देश गएको छ अहिले।
जस्तो यो जनताले त फेरि अधिक बहुमत दिए, अत्याधिक अपेक्षा गरे यो सरकारप्रति होइन।
हजुर हजुर
यो चाहिँ यस्तो विरोधाभास चाहिँ किन हुन्छ हाम्रो देशमा? जनताले एउटा अपेक्षा गरेर मत दिने, तिनी मत प्राप्त गर्ने अथवा जनादेश प्राप्त गर्ने निकायहरू अथवा तिनी चाहिँ सत्ता सञ्चालकहरू गलत दिशातर्फ जाने, यो प्रकारको चाहिँ जनताको अपेक्षा र सत्ता सञ्चालकहरूको यो गलत दिशा, यो यस्तो स्थिति चाहिँ कसरी सिर्जना हुन्छ?
यो किन हुन्छ भने अहिलेसम्म नेपालमा मेजोरिटी कसले ल्याएको छ भन्दाखेरि जसले हिंसात्मक आन्दोलन गरेको छ, निर्वाचनपछि उसले मेजोरिटी ल्याएको छ होइन, जसले हिंसालाई प्रायोरिटी दियो। जस्तै आफ्टर मोमेन्ट भनौँ न, काङ्ग्रेस र एमाले, काङ्ग्रेस र कम्युनिस्ट पार्टीले 46 सालमा एउटा आन्दोलन गरे। त्योभन्दा अगाडि काङ्ग्रेस र कम्युनिस्ट पार्टी दुइटै हिंसात्मक आन्दोलनमा विश्वास गर्थे। 46 सालको आन्दोलन यद्यपि हिंसात्मक थिएन, तर एउटा व्यवस्था फालेर होइन, र त्यसको नेतृत्व सात वाम र नेपाली काङ्ग्रेस मिलेर 46 सालको परिवर्तन आयो। यद्यपि त्यो पिसफुल थियो तर मोमेन्ट थियो होइन। र त्यसपछिको तुरुन्तै भएको निर्वाचनबाट काङ्ग्रेसले बहुमत ल्यायो र नेकपा एमाले प्रतिपक्षमा रह्यो। तर यो दुईटा दलहरू किन कसरी चुनावमा आए त भन्दाखेरि भर्खर हिजो मात्रै उनीहरूले आन्दोलन गरेका थिए, शान्तिपूर्ण आन्दोलन थियो, तर देशव्यापी प्रत्येक नागरिकलाई त्यो आन्दोलनले तानेको थियो, मोटिभेट गरेको थियो, प्रभावित गरेको थियो होइन।
थियो, प्रभावित गरेको थियो।
कोही पनि अछुतो थिएन त्यो मोमेन्टमा, मोरलेस हरेक नागरिक इन्भल्भ थियो त्यो आन्दोलनमा। फलस्वरूप त्यो आन्दोलनकारी शक्ति तुरुन्तै निर्वाचनमा गयो र त्यसले निर्वाचनमा
विगतदेखि नै त्यो देखिन्छ र हजुरले इङ्गित गरे जस्तै नेपालको राजनीतिमा जो चाहिँ आन्दोलनकारी उसैले निर्वाचन मार्फत बहुमत लिएर सत्तारोहण गर्ने त्यो प्रवृत्ति विगतदेखि नै देखिन्छ कि
एक्ज्याक्टली त्यसो गर्दाखेरि भयो। अब पछिल्लो समय के भयो त भन्दाखेरि मान्छेलाई माओवादी पो ठिक रहेछ कि भनेर माओवादीले आन्दोलन गर्यो होइन होइन, काङ्ग्रेस र एमाले त नसक्ने रहेछन्, अब माओवादीले पो सक्छ कि भनेर आन्दोलनकारी शक्ति माओवादी थियो, क्रान्तिकारी शक्ति माओवादी थियो।
गर्यो, त्यसले दियो फेरि।
र तुरुन्तै माओवादीलाई जब पिसफुल ट्रान्सफर्मेसन माओवादीको भयो, चुनावमा माओवादीको अलमोस्ट 2/3 मेजोरिटी उसको पनि आयो। तर त्यो शक्ति के थियो, हिजो अलिकति अगाडि हिंसात्मक आन्दोलनमा थियो, केही समय पछाडि सात दल र त्यतिखेरका काङ्ग्रेस एमालेसँग मिलेर उसले पिसफुल मुभमेन्टमा पनि सहभागी भयो र ऊ एउटा स्ट्रङ शक्तिको रूपमा, पावरको रूपमा स्थापित भयो निर्वाचन पछाडि र सरकार बनायो। त्यसपछि केही समय यस्तै चल्दै थियो, अर्को एउटा क्रान्तिकारी शक्ति आयो, राष्ट्रिय स्वतन्त्र पार्टी होइन।
हजुर,
यिनीहरू राष्ट्रिय स्वतन्त्र पार्टीको यद्यपि उनीहरूसँग हिंसात्मक चरित्र चाहिँ देखिएन, तर आन्दोलन हिंसात्मक थियो। जेनजी मुभमेन्ट भनेर जुन आन्दोलन भयो त्यो पूर्ण रूपमा हिंसात्मक आतङ्ककारी गतिविधि नै हो, विध्वंसकारी गतिविधि नै हो।
पुरै विध्वंसकारी थियो।
किनकि पुलिसको घाँटी काटिएको छ, मान्छे जिउँदै आगो लगाइएको छ, तपाईँका संरचनाहरू जलेका छन्, व्यक्तिका घरहरू जलाइएका छन्।
राज्यको संरचना जलाइएको छ,
यो शुद्ध कुनै क्रान्तिकारिता होइन, यो शुद्ध आतङ्ककारी गतिविधि थियो। त्यसले त्यो आतङ्ककारी गतिविधिबाट तपाईँको एउटा सरकार, भइरहेको सरकार विस्थापित भयो, संसद विघटन भयो र त्यसको रापतापमा सरकारको सत्ताको प्रयोग गरेर राष्ट्रिय स्वतन्त्र पार्टी सत्तामा आयो।
विस्थापन भयो।
तपाईँका यी तीनवटा जुन 46 सालको घटना, 62-63को घटना र आज 82 सालको घटनामा तादैमा त सिमिलरिटी के छ त भन्दाखेरि जसले आन्दोलन गर्यो त्यो शक्तिमा गएको छ, कुनै इस्युको आधारमा आन्दोलन भएको होइन, इस्यु स्थापित भएर पिसफुल ट्रान्सफर्मेसन यहाँ कहीँ पनि भएको छैन।
हजुर,
र तपाईँलाई म अर्को पनि भन्छु, हामी कहाँ केही तराईवादी मोर्चा, मधेसी मोर्चा, ती मोर्चाहरू पनि हिंसात्मक आन्दोलनबाटै स्थापित भएका हुन्।
मधेसबारे हजुर,
सुदूरपश्चिमतिर एकजना चौधरीजीको पार्टी पनि
नागरिक उन्मुक्ति पार्टी नामै किटान गरेर
एक्ज्याक्टली नागरिक उन्मुक्ति पार्टी, रेशम चौधरीजीको पार्टी, त्यो पार्टी पनि हिंसात्मक आन्दोलनबाट मात्रै स्थापित भएको हो। र तपाईँलाई म अर्को पनि इक्जाम्पल दिन्छु, सीके राउतजीको पार्टी पनि हिंसात्मक आन्दोलन मात्रै होइन, उहाँको त एकदम सेपरेटिस्ट मुभमेन्ट, एक्ज्याक्टली विखण्डनकारी मुद्दा स्थापित गराएर राजनीतिमा उदय भएको पार्टी हो।
साम्प्रदायिक अझ त्यो विध्वंसकारी विखण्डनकारी।
त्यसैले यसबाट हामीले समष्टिगत रूपमा इन्फरेन्स चाहिँ के ड्र गर्नुपर्छ त भन्दाखेरि यो स्टोरी भनिसकेपछि हामीले कन्क्लुजनमा चाहिँ के ड्र गर्नुपर्दो रहेछ भने नेपालीहरूले भोट हाल्दाखेरि कहिल्यै पनि उसका एजेन्डालाई हेरेका छैनन्, इस्यु हेरेका छैनन् र उसको इस्युले यो निर्वाचन पछाडि मलाई के हुन्छ त, कस्तो सरकार बनाउँदैछु म भन्ने कुरो नेपालीहरूले कहिले पनि हेरेका छैनन्।
हजुर,
अनि भोट हाल्ने बेला चाहिँ के को आधारमा भोट हाले त नेपालीले त्यसो भए भन्दाखेरि डरको आधारमा, फियरको। त्यसैले नेपालको आजसम्मको जति पनि चुनावहरू भएका छन् ती फियर बेस्ड इलेक्सन, जसलाई हामी स्टोलन इलेक्सन भनेर भन्छौँ, भोट चोर्ने,
त्यो वैधानिक या अवैधानिक तवरले भोट चोर्ने कार्य अहिले पनि भयो यो चुनावमा पनि?
एकदमै यी सबै आजसम्मका इलेक्सनहरू तपाईँ फियर बेस्ड जुन इलेक्सन हुन्छ होइन, त्यसले त सही मत त मान्छेले व्यक्त गर्न पाउँदैनन् नि त होइन, डरको आधारमा।
हजुर,
किनकि यो डर किन तयार हुन्छ त भन्दाखेरि सेक्युरिटी फोर्सेसहरू हाम्रा कमजोर छन्, तिनलाई काम गर्न दिँदैन, कानुनी शासन कमजोर छ, गाउँ गाउँमा मण्डले गुन्डा आवारा लङ्गा लफङ्गा यिनीहरू हाबी छन्। त्यसो गर्दाखेरि मान्छेलाई बाँच्नु त पर्यो नि त आफ्नो घरमा होइन, पुलिसले सेक्युरिटी त दिँदैन, सेनाले सेक्युरिटी त दिँदैन, अनि सेक्युरिटी कसले दिन्छ त भन्दाखेरि तपाईँको तिनै लङ्गा लफङ्गा आवारा ठुला पाखुरा भएका, ट्याटु हानेका होइन, लामो कपाल पालेका, जुल्ठे मुन्द्रे होइन, यिनीहरू गाउँ गाउँमा टोल टोलमा बस्ने र उनीहरूले राजनीतिलाई डोमिनेट गर्ने। त्यसो गर्दाखेरि जसका मुन्द्रेहरू धेरै छन्, तिग्रेहरू धेरै छन्, पाखुरेहरू जसका धेरै छन्, चुनाव त उसैले जित्ने भयो नि त। त्यसैले यसलाई युरोपमा र अमेरिकामा चाहिँ स्टोलन इलेक्सन भनिन्छ, यसको भ्यालिडिटी हुँदैन, यस्तो इलेक्सनको भ्यालिडिटी हुँदैन।
हजुर,
तर यो त नेपाल देश हो, इलेक्सनबाट हो, दुनियाँलाई देखाउनको लागि नेपालमा इलेक्सनबाट गभर्मेन्ट बन्छ, तर कुनै पनि इलेक्सनले नेपाली जनताको समस्याको समाधान गरेको छैन आजसम्म।
जस्तो अन्तर सामाजिक सम्बन्धको कुरा गर्नु पनि अघि हजुरले, त्यो एउटा सामाजिक संरचना, सामाजिक सम्बन्धले त्यो मान्छे मत दिन बाध्य हुन्छ, जो आन्दोलनकारी हो, आन्दोलनको नेतृत्वकर्ता, त्यसले मत दिन बाध्य हुन्छ भन्नुभयो यहाँले।
हजुर हजुर हजुर, एक्ज्याक्टली।
यो चाहिँ तपाईँको विगतदेखि अहिलेसम्म यसको मुख्य कारण चाहिँ हाम्रा संरचनाहरू कतै यो आत्मनिर्भर नभएर हो कि के हो यो?
यो तपाईँले एकदम ठिक प्रश्न उठाउनु भएको छ। जति मान्छे कमजोर हुन्छ, इकोनोमिकली कमजोर हुन्छ, त्यो चाहिँ भल्नरेबल हुन्छ, त्यसले राजनीतिको बारेमा चिन्तन गर्न पाउँदैन होइन, उसका छोराछोरीको एजुकेसनको बारेमा सोच्न पाउँदैन होइन, घर राम्रो बनाउने बारेमा उसले सोच्न सक्दैन।
हजुर, हजुर,
उसलाई त बिहान बेलुका ह्यान्ड टु माउथको प्रब्लम छ नि त जहिले पनि होइन, कुन नेता कस्तो छ भनेर उसको मेन स्ट्रिम मिडियामा एक्सेस नै छैन होइन।
छैन।
हामी अहिले कुरा गरिरहेका छौँ, यो त तपाईँले विभिन्न मिडिया मार्फत पठाउनुहुन्छ, जसको जुन जनताको लागि हामी कुरा गर्छौँ त्यो जनतासँग त यो हेर्न त अलि अलि स्ट्यान्डर्ड मोबाइल चाहियो नि त होइन, अनि त्यो एक्सेस छ त पिपुलको? एन्ड्रोइड मोबाइलको एक्सेस त छैन होइन।
फेरि म डाक्टर यहाँनिर रोकेँ। जस्तो यहाँले यो कुरा भन्दै गर्दा फेरि आम मान्छेहरू अथवा एउटा तब्काले के भन्छ भन्दाखेरि यो सामाजिक सञ्जालको प्रयोगले सामाजिक सञ्जालको उपभोगकर्ता बढ्या हुनाले नै रासोपाले यो प्रकारको मत ल्यायो अथवा त्यो अल्गोरिदम भन्छ नि, अल्गोरिदमकै उपज हो यो भन्छन् क्या फेरि मान्छेहरू।
हजुर,
तपाईँले फेरि पहुँचमा छैन भन्नुभयो होइन, तर मान्छेहरूले के भन्छन् भने सबैको पहुँचमा चाहिँ मोबाइल भएको कारणले गर्दा नै यो परिस्थिति सिर्जना भयो भन्छन् फेरि।
हो हो, यसलाई यसरी बुझ्नुपर्छ, केही मान्छेको पहुँचमा रह्यो होइन, उनीहरूले नै अनि मेसेज फैलाइदिए, माउथ टु माउथ मेसेज, कुरा बुझ्नु भएन।
हजुर
ऊ दूरदराजको गाउँमा न नेटको एक्सेस हुन्छ, हामी उति पर अलिकति पर गयौँ भने नेटको एक्सेस छैन होइन।
हजुर,
हो, अहिले छोराछोरी कतिपयका छोराछोरी बाहिर गएका छन्, तिनले बाआमालाई मोबाइल पनि पठाइदिएका छन्, तर त्यो मोबाइल कुरा गर्नको लागि सीमित छन्। र तपाईँको अर्को कुरो म के भनौँ भने पिपुल जो जसलाईको बारेमा हामीले कुरा गर्नुपर्ने हो, हेर्नुहोस् समाजमा त धनी गरिब मध्यम वर्ग सबै हुन्छन् नि त, पढेका पनि हुन्छन् नपढेका पनि हुन्छन्, बाँच्ने अधिकार त सबैको हुन्छ, फन्डामेन्टल राइट हो त्यो, human right, fundamental human right हो, हरेकले बाँच्ने अधिकार हुन्छ। तर हामीले यहाँ के गर्यौँ भने एउटा तब्कालाई गरिबको गरिब नै राखिरह्यौँ, जेनेरेसनल पोभर्टी भन्छौँ हामी। एक किसिमको वर्ग चाहिँ होइन गरिबीको होइन स्थितिमा चपेटामा परिरह्यो होइन।
त्यो चपेटामा परिरह्यो, त्यसको त्यो वर्ग उत्थान अथवा त्यसको स्तर, त्यो आर्थिक वृद्धि हुने तवरको कार्यक्रम योजना अथवा त्यस्तो केही पनि नभएरै रहिरह हुन् तिनीहरू, के हो यसको तपाईँको अर्थ राजनीतिक कारण के हो?
एकदम एकदम सही प्रश्न हो। हामी कहाँ अघिल्लो, योभन्दा अघिल्लो सरकारले, सायद मलाई लाग्छ केपीजीको सरकारले भूमिहीनहरूको तथ्य सङ्कलन गरेको जस्तो लाग्छ मलाई।
हजुर, भूमि आयोग नै के गठन गरेरै गर्नुभएको थियो उहाँहरूले।
भूमि 12 लाख जति मान्छे परिवार त उहाँहरूले सङ्कलन नै गर्नुभएको छ नि। 12 लाख भनेको कति हो? सरकारले सङ्कलन गरेको सरकारी तथ्याङ्कमा एकजनाको परिवारमा 4 जना मेम्बर हुन्छन् भने पनि त 48 लाख त यही देखियो नि, 2 वर्ष 3 वर्ष अगाडिको डाटामा पनि होइन।
सरकारी तथ्याङ्क हो।
र हाम्रो अहिले सरसर्ती हेर्दाखेरि 80 लाख मान्छेसँग त नराम्रो मोबाइल छ। किन मोबाइल छैन उसँग भन्दाखेरि प्रत्येक दिन तपाईँले डेटा हाल्नु पर्यो, पैसा त चाहियो नि त, कहाँबाट आउँछ त्यो पैसा होइन?
हजुर,
उसलाई त बिहान बेलुका खानै समस्या छ,
जीविकोपार्जनमै उसको सम्पूर्ण आर्थिक स्रोत प्रयोग भएको छ।
समय त्यसैमा जान्छ, उसका छोराछोरीले पढेका हुँदैनन् होइन। त्यसैले उसले त के भन्छ भने लै लैमा ए फलानले भन्यो ठिकै होला नि त, काठमाडौँतिर हल्ला छ अरे फलानले जित्ने भनेर। यहाँ तपाईँ कल्पना गर्नुहुन्छ, यहाँ क्यान्डिडेटै चिनेको छैन मान्छेले
छैन, हो त यो अचम्म लाग्दो दृश्य देखियो कि यहाँले भने जस्तो।
है, क्यान्डिडेटै चिन्या हुँदैन, तर मान्छेले भोट हाले होइन। किन भोट हाले? हिजो काङ्ग्रेस र कम्युनिस्टलाई पनि यसै गरेर भोट हालेका हुन्, अहिले मात्र अचम्म मान्नु पर्दैन।
यसलाई अलिकति मनोसामाजिक तवरले यहाँले केलाउनुहोस् त, यो के हो, किन यस्तो परिस्थिति सिर्जना भयो?
हजुर हजुर,
आम मान्छेहरू अथवा भुइँ मान्छेहरू एउटा चाहिँ ललै एउटा चाहिँ अफवाहको पछि लागेर जुन मत दिने प्रचलन हिजो विगतदेखि नै देखिँदै आयो त होइन, यसको मुख्य कारण के हो? अझै पनि हामीमा त्यो चेतनाको कमी हो कि अथवा अरू विविध फ्याक्टरहरूले काम गरे हो के हो डाक्टर साहब, अलिकति भन्नु।
होइन, इलेक्सनमा मान्छेहरूको सबैको सहभागिता हुँदैन, राजनीतिप्रति सबैको इन्ट्रेस्ट हुन्छ भन्ने केही पनि छैन। तर हाम्रा प्रत्येक इलेक्सनले जनताका समस्या समाधान गर्नु पर्थ्यो, गर्न सकेन।
सकेन। हजुर,
त्यसैले भोट हाल्ने भनेको जेनरल एउटा 5-5 वर्षमा एउटा भोट हाल्ने दिन आउँछ होइन, पाए मासु भात खाने हो होइन, यसो अन्त त टाढा जानु पर्दैन, यहीँ काठमाडौँमा पनि मासु भात अनि जेरी सुवारी हलुवा खुवाएरै भोट हाल्छन्, यहाँ पनि काठमाडौँमा पनि त्यो हट्या छैन।
त्यो विगतदेखि अहिलेसम्म त्यो हटेको छैन त्यो है।
एक दिन खाने हो, कतिपय ठाउँमा पैसा लिन्छन्। किन पैसा लिन्छन् त, किन जेरी सुवारी खान जान्छन् त मान्छे भोट हाल्ने दिन भन्दाखेरि अपेक्षै छैन।
त्यो अपेक्षा नभएर हो क्या हो, केही हुन्छ भने आशै छैन।
यो इलेक्सन एक्ज्याक्टली यो इलेक्सन पछाडि मेरो निम्ति बोल्ने मान्छे पनि संसदमा जान्छ, मेरो निम्ति कानुन बन्छ भन्ने अपेक्षै छैन, केही पनि छैन।
कसो राम्रो भयो भन्ने छैन, विश्वास छैन, अपेक्षा केही पनि छैन कि।
त्यसैले उसले तत्काल जेरी सुवारी, एक्ज्याक्टली जेरी सुवारी पाइने रहेछ, मुख मिठो पारिहाल्यो, त्यसैमा चित्त बुझाउँछ।
परिणामको तत्काल खोज्छ उसले, त्यसमा चित्त बुझाउँछ उसले।
एक दिन खसीको मासु, भैँसीको मासु अथवा होइन खान पाइने रहेछ, चिउरा पनि मुस्न पाइने रहेछ, गरिदिउँ, भोट हालिदिउँ, के फरक पर्छ, किनकि अपेक्षा नै छैन। त्यसैले मैले के भने डेमोक्रेसीमा इलेक्सन भने किन गरिन्छ त, त्यत्रो खर्च गरेर इलेक्सनको महत्त्व के हो त भन्दाखेरि उसले जनताका समस्या समाधान गर्नुपर्छ। यदि त्यो इलेक्सनले जनताको समस्या समाधान गर्न सक्दैन भने हामीले त्यसलाई अर्ली इलेक्सन भनेर नाम दिएका छौँ, अर्को इलेक्सन गर, मिड टर्म इलेक्सन भनेको छौँ, मध्यावधि चुनाव गर, अथवा एज फास्ट एज इलेक्सन भनेका छौँ, अर्को तिमी तुरुन्तै अर्को चुनावमा जाऊ।
हजुर, मध्य हजुर।
यदि त्यो इलेक्सनले फङ्सन गर्न सकेन, त्यसका प्रतिनिधिहरूले काम गर्न सकेनन् भनेदेखि तपाईँ अर्को चुनावमा त जानै पर्छ। र त्यो हाम्रो अभ्यास मात्रै होइन, संसारभरिको अभ्यास हो। तपाईँ एज फास्ट एज इलेक्सन संसारभरि धेरै देशमा यस्ता भएका छन्, एउटा चुनाव भयो, एउटा बहुलट्ठी मान्छेले चुनाव जितिदिन्छ। कुरा बुझ्नु भएन?
अनि त्यसको विकल्प समाधान फेरि चुनावले नै निरूपण गर्छ त्यसलाई, त्यो समस्यालाई।
चुनाव नै हो, त्यो चुनाव नै हो।
जस्तो अघि यहाँले जे जे कुरा औँल्याउनु भयो नि, चुनाव कसरी प्रभावित हुन्छ, मतदाताले मत कसरी प्रदान गर्छ भन्ने कुरा चाहिँ अघि यहाँले औँल्याउनु भयो।
हजुर हो, हजुर हो।
अनि फेरि तत्काल गरिने चुनावले त्यो ती समस्या, ती सङ्कट कसरी हल गर्छ त?
हरेकचोटि एउटै पात्र, एउटै प्रवृत्ति, एउटै विचारको रिपिट त हुँदैन नि त। मान्छेले चान्सेस पाएपछि अर्का विचारहरू पनि आउँछन्, वैकल्पिक विचारहरू आउँछन्, वैकल्पिक चरित्रहरू आउँछन् होइन। त्यसैले तपाईँले 5 वर्षमा जुन इलेक्सन हामी गर्छौँ, 5-5 वर्षमा हुन्छ। यो इलेक्सन पनि एकदमै लामो भयो होइन, यो 3 वर्षमा हुनुपर्ने इलेक्सन हो। इलेक्सन नेपालको एकदमै महँगो छ।
हजुर।
त्यसैले साथीहरूले के भन्छन् भने इलेक्सन खर्च चाहिँ कसले दिन्छ त? त्यसो भए त्यत्रो महँगो इलेक्सन छ, इलेक्सन महँगो किन भयो त भन्दाखेरि इलेक्सन कमिसन जो हाम्रो छ त्यसले गरेको खर्च हाम्रो अख्तियारले हेर्नै पाउँदैन। कुरा बुझ्नु भएन? भारतमा भन्दा नेपालमा 150 गुणाले बढी इलेक्सन महँगो छ। तपाईँले 1 लाखको सामान किन्नु भने इलेक्सन कमिसनले 10 लाखको बिल पेस गरेर पैसा खान्छ। महँगो भएको त त्यो कारणले हो नि त, होइन र? त्यसैले त्यो 1 लाखको सामान किन्नेलाई जसले 10 लाखको बिल बनाउँछ हो त्यसलाई चाहिँ त समात्यो हो नि त। त्यो नियन्त्रण गर्न सक्यौँ भने त 10 गुणा सस्तो हुने रहेछ नि त हाम्रो इलेक्सन। त्यसैले हाम्रो इलेक्सन महँगो हुनुको पछाडि नेपालको राज्य संयन्त्र जिम्मेवार छ, त्यो मेकानिजम जिम्मेवार छ। त्यसैले इलेक्सन महँगो छ र इलेक्सन महँगो भनाइएको छ। किन भनाइएको छ भन्दाखेरि पटक पटक इलेक्सन गर्दाखेरि राम्रा मान्छे नि त आउन सक्छन् नि। जस्तै हामी कहाँ मल्टिपार्टी डेमोक्रेसी थियो र पो रासोपा आयो त। यो सिस्टम नै नभए रासोपा आउँथ्यो त? आउँदैन थियो नि, होइन? हो, हिजो काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरूले केही समय शासन गरे, 30-35 वर्ष उहाँहरूको अकण्टक शासन भयो, नयाँ शक्ति आयो नि त। तर त्यो त सिस्टमले बिल्डअप गरे हो नि त, सिस्टमबाट एक्सप्लोइट गरेर यो सिस्टमलाई एक्सप्लोइट गरेर आएको हो नि त रासोपा। आज रासोपाले काम गर्न सकेन भने अर्को पार्टी आउँछ। तर इलेक्सन नै हो डेमोक्रेसीमा तपाईँको पिपुलको म्यान्डेट नलिकन पिपुलको निर्देशन चाहिन्छ। त्यो निर्देशन बिना त शासन गर्न त मिल्दैन नि, नत्र भने त निरङ्कुशतातिर गइगयो नि, होइन? त्यसैले एकपछि अर्को इलेक्सन तपाईँ रेपिटेडली इलेक्सन थ्रो गर्नुहोस्। यो इलेक्सनले काम गरेन, एक वर्ष 6 महिनामा अर्को इलेक्सन गर्नुहोस् र पिपुललाई आग्रह गर्नुहोस्, राम्रा मान्छे पठाइदिनुहोस्, ब्रो भन्ने कपाल पाल्ने, कालो चस्मा लगाउने, होइन?
फेरि हाम्रो चेतनाकै समस्या रहेछ, चेतना त्यस्तो रहेछ फेरि हेर्नुहोस् आम मतदाताको होइन, तत्कालीन परिणाम खोज्ने, त्यसमा दूरगामी त्यसको दीर्घकालीन असर जेसुकै होस् भन्ने तवरको त्यो मनोविज्ञान भएको नेपाली समाजमा अनि चुनावले कसरी चाहिँ हल गर्ला भन्ने मेरो प्रश्न कि अघि यहाँले चुनावको प्रवृत्ति, हाम्रो नेपाली चुनावको प्रवृत्ति औँल्याउनु भयो होइन, फेरि यहाँले के भन्नु भने पटक चुनावको विकल्प अथवा विकल्प भनेकै फेरि चुनाव हो भन्ने तपाईँले भन्नुभयो, प्रश्न हुनुभयो।
हामीले हजुर हजुर एक्ज्याक्ट हजुर हो
यो चाहिँ फेरि उही प्रवृत्ति, उही समाज, उही चेतनाले फेरि अर्को पटक पटक गरिने चुनावले कसरी निकास दिन सक्छ, कसरी देला भन्ने एउटा चाहिँ जिज्ञासा लाग्यो क्या मलाई।
हो हो हो। तपाईँलाई मैले अघि नै एउटा कुरा निवेदन गरेको थिएँ, प्रत्येकचोटि चुनावमा त्यही पात्र पनि दोहोरिँदैन, त्यही प्रवृत्ति पनि दोहोरिँदैन, त्यही पार्टी पनि दोहोरिँदैन, होइन? अथवा पार्टी त्यही दोहोरिएछ भने पनि तपाईँका प्रवृत्तिहरू परिवर्तन हुन्छन्,
जनता त उही हुन्छ, फेरि जनताको मनोविज्ञान त उही छ, चेतना उही छ, फेरि हेर्नुहोस् हुँदैन के।
होइन? सधैँ त्यही हुँदैन, सधैँ त्यही हुँदैन, होइन? तपाईँले अलिकति जनतालाई जस्तै तपाईँका ल्यान्डलेस पिपुल हामीसँग थुप्रै छन् नि त, होइन?
हजुर, अघि यहाँले नै उल्लेख गर्नुभयो।
होइन, झन्डै 10-12 लाख मान्छेसँग जमिन छैन, जमिन नभएको मान्छेसँग घर पनि छैन, होइन?
छैन,
उसले राजनीतिको बारेमा चिन्तन गर्नै पाएन। त्यसैले हामीले के भन्यौँ भने त्यो ल्यान्डलेस पिपुल उसको पनि त राइट छ नि त, यो जमिन त कसैले बनाएको होइन नि त बाबा, हो र? होइन नि, होइन?
होइन होइन,
यो जमिन त साझा हो नि त यहाँ जन्मेका मान्छेले, होइन? फेरि हामी पहिलोचोटि अभ्यास गर्दै छैनौँ। मैले अमेरिकाको अभ्यास हेरेँ, त्यहाँ चाहिँ तपाईँको एउटा प्रिन्सिपल रहेछ, होमस्टेड प्रिन्सिपल भन्ने भन्दो रहेछन्।
हजुर,
होमस्टेड प्रिन्सिपलले के भन्दो रहेछ भने तिमीसँग ल्यान्ड छैन, तिमी खेतीपाती गर्न चाहन्छौ भने तिमीले त्यो ल्यान्ड पनि पाउँछौ, तिमीले खेतीपाती गर्न टेक्नोलोजी पनि पाउँछौ, होइन? टेक्नोलोजी पनि लिय, ब्याङ्कले तिमीलाई लोन दिन्छ, तिमी 20 वर्ष 30 वर्षसम्म लोन तिर र लगातार 4 वर्ष तिमीले खेतीपाती गरिसकेपछि त्यो ल्यान्ड तिम्रो हुन्छ भन्दो रहेछ अमेरिकामा होमस्टेड प्रिन्सिपल। चाइनाले त्यही पोलिसी, उनीहरूको आफ्नै कन्फ्युसियन कल्चरबाट उनीहरूले जमिनबाट कसैलाई डेनाइ गर्दैनन्, त्यो कल्चरले पनि डेनाइ गर्न दिएन, चाइनिजहरू अगाडि बढे, होइन? युरोपमा थुप्रै देशमा होमस्टेड प्रिन्सिपल छ, लेबर थ्योरी अफ भ्यालु भनेर भन्छौँ हामी। तपाईँले कुनै चिज निर्माण गर्नुभयो भने, जसलाई हामी जोतको पोत पनि भन्छौँ नि एक किसिमले नेपालीमा ट्रान्सलेट गर्दाखेरि, जसले निर्माण गर्यो त्यो त सम्पत्ति उसको हो नि। यो कागत खाली कागत छ नि अहिले, होइन सरजी? यो खाली कागतलाई कसैले एकजना कुनै मान्छेले हामीले त फालिदिउँ, होइन? तपाईँ हामीले त फालिदिउँ, तर कसैले यसलाई राम्रोसँग मिलाएर चरा बनायो भने त स्कुलका बच्चाहरूले यो चरा किन्छन् नि त, ससाना नानीहरूले त, होइन? तपाईँले 100 रुपियाँमा बेच्ला, उसले 200मा बेच्ला। अब यो त्यो पैसा यो कागत फाल्ने कहाँ जान्छ कि त्यो चरा बनाउने कहाँ जान्छ त? निश्चय पनि चरा बनाउनेले पाउँछ नि त। हो, तपाईँले जहाँ लेबर इन्भेस्ट गर्नुभयो त्यो सम्पत्ति तपाईँको हो। दुनियाँभरि यो सिस्टम चल्यो। र आज जुन जुन देश विकसित भएका छन् ती देशहरू यही सिद्धान्तबाट, यो होमस्टेड प्रिन्सिपलबाट, लेबर थ्योरी अफ भ्यालुबाट चलेका छन्, ती स्थापित भए। तर हामीले यहाँ के गर्यौँ, जमिन चाहिँ कसैले दिएको जस्तो, यो केपीजीले उत्पादन गरे पनि होइन, यो शेरबहादुरजीको निजी सम्पत्ति पनि होइन, हिजो गिरिजा र सुशीलजीको पनि थिएन, मनमोहनजीको पनि होइन, होइन, र आज बालेन शाहजीको पनि होइन। यो जमिन त यो त नेचुरल हो नि त, गडको गिफ्ट हो नि त, यो त प्रत्येक नेपालीले पाउनु पर्छ, यहाँ किन नदिएको? आज पनि म सुन्दैछु एक कट्ठा जमिन दिएर तराईतिर अथवा काठमाडौँ बाहिर होइन, यहाँ चाहिँ काठमाडौँ चाहिँ पुरै खाली गराउने, किन यहाँ जग्गा महँगो छ त्यसैले यहाँ चाहिँ दिनु हुँदैन। मलाई अचम्म लाग्छ मान्छेको माइन्डसेट देखेर, अचम्म लाग्छ। के मान्छेले एक पेट खुवाउने अधिकार पनि खोज्ने हो? मलाई त लाग्छ यो सरकारको विषयमा त यो सरकारले, अहिलेको अर्थमन्त्रीले त सकेदेखि तपाईँ र हामीले लिने जुन अक्सिजन ग्यास हो, यो अक्सिजन ग्यास पनि 1 किलो जति डाट्छ तपाईँले ग्यास युज गर्नु हुँदो रहेछ, you have to pay the tax भन्नुहुन्थ्यो उहाँले, त्यो गर्नुहुन्थ्यो, त्यो तहसम्म जाने मान्छे रहेछ हाम्रो स्वर्णिमजी त।
त्यो गर्नुहुन्थ्यो है, त्यो तहसम्म जानुहुन्थ्यो भनौँ न। मैले यो विषयमा त पछि आउँछु डाक्टर साहबसँग होइन।
हजुर
अब हामी अलिकति विषयान्तर पनि भयो, अब अहिले सरकारकै विषयमा केन्द्रित हौँ। जस्तो यो पछिल्लो यो बजेट आर्थिक वर्ष 83-84 को बजेट, अहिलेको मौद्रिक नीति होइन, यहाँ त अर्थ राजनीतिक जानकार हुनुहुन्छ, यसलाई चाहिँ कसरी लिनु भएको छ, के छ यो?
हजुर हजुर
अघि हुन त यहाँले अघि सरकारै गलत बाटोतर्फ गइरहेको छ के अपेक्षा गर्नु भन्ने र सुरुमै चाहिँ त्यसलाई बिट मार्नुभयो बाटो चाहिँ होइन।
हजुर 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 हजुर
तथापि हामी अलिअलि यसलाई केसरा केसरामा विश्लेषण गरौँ।
हजुर
यसलाई चाहिँ कसरी लिनु भएको छ यो अहिले सरकारको यो बजेट, यो मौद्रिक नीति होइन, कहाँ जान खोजेको सरकार?
होइन, यो बजेटले ट्याक्स कलेक्सन गर्ने बजेट हो। यो बजेटको मूल उद्देश्य। अन्त कतै पुल बनाउँछु भने त्यो बिर्सिनुहोस् एकछिन, केही पनि बन्दैन। किन बन्दैन भन्यो भने म बायस छैन, किनभने कुनै राजनीतिक दलसँग हजुर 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 हजुर
अलि यहाँले फेरि अलिकति पछि मैले बिचमा यो जोडेँ परिपूरक प्रश्नको रूपमा होइन। पछिल्लो समय यहाँ त जानकार त हुनुहुन्छ, एउटा विज्ञ पनि हुनुहुन्छ, तर पछिल्लो समय यहाँलाई अलिकति के भन्छन् मान्छेहरूले भन्दा अलि यो स्वर्णिम वाग्ले फेरि तवरले प्रस्तुत हुनुभएको छ डाक्टर साहब भन्ने तवरले पनि मान्छेले बाहिर यसो चिया चौतारीमा चाहिँ गफगाफ गरेर सुन्छौँ क्या हामी।
हजुर हजुर
यो ठ्याक्कै यहाँले एक्ज्याक्ट रूपमा आफ्नो चाहिँ नि कोणबाट होइन, आफ्नो दृष्टिकोणबाट हेर्दाखेरि यो अहिलेको बजेट, सरकारको गतिविधि अनि यो मौद्रिक नीति यी यावत तवरले अर्थ राजनीतिक तवरले हेर्दाखेरि, कोणबाट हेर्दाखेरि के कस्तो पाउनुहुन्छ र यसले मुलुकलाई कता लैजान खोजे हो?
म तपाईँलाई टु बी फ्रेङ्क एकदम ओपन भएर कुरा गर्छु तपाईँसँग है त। हेर्नुहोस्, पहिला बजेट 16 खर्बको बजेट थियो, अहिले कति भयो? 21 खर्बको बनाउनु भयो। त्यो ग्याप जुन 6 खर्बको ग्याप हो त्यो कहाँबाट मिट हुन्छ? उहाँले दिनुभएको छ त्यो ट्याक्स हो कि होइन?
त्यो त सङ्कलन, कर सङ्कलन
कर सङ्कलन 6 खर्ब प्लस कर सङ्कलन गर्नु पऱ्यो कि परेन? कर कसले तिर्ने हो? व्यवसाय भएदेखि कर तिर्ने हो। उद्योगपतिले कर तिर्छन्, व्यवसायीले कर तिर्छन्, इन्कम भएका मान्छेहरूले कर तिर्छन् होइन? हाउस रेन्ट भनेको छ, अनि अब भन्सार कर, कस्टम ड्युटिज आदि इत्यादिबाट कर सङ्कलन गरेर हिजो 10 खर्ब जति कर कलेक्सन भएको थियो अघिल्लो वर्ष, 10 खर्ब होइन? अब उहाँले कति खर्ब टार्गेट गर्नुभयो? 21 खर्ब पुर्याउँछु भनेर डबल गर्नु पऱ्यो परेन?
निर्देशन पनि दिनुभइसक्यो राजस्व अधिकृतहरूले, सरकारको लक्ष्य अनुरूप राजस्व सङ्कलनमा केन्द्रित हुनुहोस् भनेर अर्थमन्त्रीले तारन्तार निर्देशित गरिरहनु भएको छ।
तपाईँले 10 खर्ब क्षमता छ नेपाली जनता, त्यही पनि बढी भएको छ, यही पनि बढी भएको छ। म स्वर्णिम वाग्लेसँग किन, स्वर्णिम मेरो शत्रु हो र? स्वर्णिम वाग्लेजीसँग म किन टसल गर्न जान्छु?
अनि यसमै अर्को मैले जोडेँ, हस् सिधा
म यो सकिहाल्छु होइन? त्यसैले उसँग व्यक्तिगत कुरै होइन, उहाँसँग मेरो चिनजान पनि छैन, बोलचाल पनि छैन, कुरा बुझ्नु भएन? त्यो मेरो पाटो नै होइन। मेरो कुरो के हो भने अलरेडी 10 खर्ब योभन्दा पहिलाका सरकारहरूले 10 खर्ब ट्याक्स उठाउँदाखेरि नेपालीहरू नाङ्गै छन्, नेपालको प्रडक्ट बाहिर बिक्न सक्दैन, हाई ट्याक्सिङले गर्दाखेरि नेपालमा इन्भेस्टमेन्टमा कोही आउँदैन करको कारणले। यदि तपाईँले यो कर डबल लिन्छु, 21 खर्बको बजेट बनाएर तपाईँले डबल गराउनुहुन्छ भने अनि त्यो ठिक हुन्छ त? मैले ठिक भन्न सक्छु त? कुन मानेमा म ठिक भन्छु? म अपराधी, म यो अपराध गर्छु होइन?
तर्कमा तथ्यमा गएर बोल्नु भएको छ नि डाक्टर साहब त होइन?
नम्बर 1। नम्बर 2, ए विकास निर्माण हुन्छ कि भनेर अब जनतालाई त्यो पनि लाग्न सक्छ। 21 खर्ब बजेट त विकास निर्माणको लागि गराएको हो नि त भनेर जनतालाई लाग्न सक्छ, आम नागरिकलाई लाग्न सक्छ, र यो डाक्टर साहब अलिकति बायस पो भयो कि भन्ने पनि लाग्न सक्छ। यसमा पनि म तथ्यमा कुरा गर्छु, मलाई कुनै लुकाउनु छैन। म तपाईँलाई भन्छु, हिजो 16 खर्बको टोटल बजेट हुँदाखेरि 3.5 खर्ब क्यापिटल एक्सपेन्डिचर थियो, पुँजीगत खर्च थियो। पुँजीगत खर्च चाहिँ जनताको लागि हो है, फेरि कुरा बुझ्नु भएन? तपाईँको करेन्ट एक्सपेन्डिचर जो तलब सलब खाने त्यो नेता र कर्मचारीको लागि हो होइन? पुँजीगत खर्च चाहिँ जनताको विकासको लागि हो। त्यसले पुल बनाउँछ, त्यसले रोड बनाउँछ होइन, त्यसले स्कुल बनाउँछ, त्यसले हेल्थ पोस्टहरू बनाउँछ, त्यसले होइन आदि इत्यादि जनतालाई आवश्यक पर्ने सेवा र सुविधा थप्छ। त्यो क्यापिटल एक्सपेन्डिचर चाहिँ जनताको लागि हो। मैले क्लियर कुरो गरेँ।
हजुर
अब यो बजेटमा पहिला 16 खर्ब बजेट हुँदाखेरि 3.5 खर्ब क्यापिटल एक्सपेन्डिचर पुँजीगत खर्च थियो। अब अहिले कति छ? 4 खर्ब छ। कति बढ्यो? 50 अर्ब बढ्यो। तपाईँले बजेटको भल्युम चाहिँ 16 खर्बबाट 21 खर्ब पार्नुभयो,
हजुर
कुरा बुझ्नुहोस् है यहाँ। तर क्यापिटल एक्सपेन्डिचर चाहिँ के गर्नु, 3.5बाट 4 गराउनु भयो। अनि हुन्छ विकास भयो त, जनताले पाए त, जनताले पाउने त क्यापिटल एक्सपेन्डिचरबाट हो, पुँजीगत खर्चले हो। म तपाईँलाई अर्को भन्छु, 3.5 खर्ब जुन क्यापिटल एक्सपेन्डिचर हो रोडको लागि, पुलको लागि होइन, तुइन डिस्प्लेस गर्छु भनेर अथवा स्कुलको लागि अथवा बच्चा बच्चीले खाने त्यो होइन, स्कुलका बच्चा बच्चीले खाने त्यो पिठो किन्नको लागि भनौँ न, लिटो किन्नको लागि जुन बजेट खर्च हुन्थ्यो हो, त्यो खर्च अहिले कति भएको छ? 1.5 खर्ब। यो वर्ष यो अन्तिममा रातारात बजेट खर्च गर्दाखेरि पनि यो मेकानिजमले 2 खर्ब बजेट खर्च गरेको छैन। 3.5 खर्ब अघिल्लो सरकारले छुट्याएको बजेट अहिले त निरन्तर रासोपाको सरकार छ नि त। हिजो सुशीला कार्कीजी पनि त रासोपाको समर्थनमा सरकार बनाउनु भएको हो। त्यसलाई काङ्ग्रेस र कम्युनिस्टलाई दोष दिन त मिल्दैन नि त, नभएको कुरो हामीले गर्नु हुँदैन होइन। त्यो त्यसको निरन्तरता हो यो होइन।
त्यसकै निरन्तरता हो यो।
आज लगभग एक वर्ष भयो, खर्च कति भयो त? अनि मैले यो सरकारलाई मात्र दोष दिएको छैन, फेरि अघिल्लो पनि खर्चको ट्रेन्ड यही हो, 50% पनि क्यापिटल एक्सपेन्डिचर हाम्रो खर्च हुँदैन, मेकानिजम त्यही राखेको छ। अहिले यही मेकानिजममा चाहिँ स्वर्णिम वाग्लेजीले 21 खर्बको बजेट बनाएर 2 खर्ब क्यापिटल एक्सपेन्डिचर गराएर 18 खर्ब खानको लागि, खुवाउनको लागि, अनि त्यसमा मैले समर्थन गर्नुपर्ने, म अपराध गर्छु र म यस्तो अपराध गर्दिनँ। मेरो व्यक्तिगत रूपमा केही छैन उहाँसँग, तर मेरो दुश्मनी, मेरो कटाक्ष उहाँसँग केमा हो भने तपाईँलाई क्लियर कुरो भनौँ, उहाँ जनतालाई ढाँट्ने मान्छे हो। ढाँट्ने, एक नम्बर ढाँट र फटा मान्छे हो उहाँ।
अरू अरू के केमा ढाँट्नुभयो? यो जस्तो बजेटको सन्दर्भमा त्यसले औल्याउनु भयो होइन
थुप्रै ढाँट्नु भएको छ। म तपाईँलाई अर्को पनि भन्छु, उहाँले कसरी ढाँट्नु भएको छ। उहाँले मध्यम वर्गको बजेट भनेर भन्नुभयो।
भन्नुहुन्छ।
तपाईँलाई म भनौँ, बजेट वर्गीय हुन्छ?
त्यो त नागरिक मैत्री हुनु पऱ्यो नि
बजेट त सबैको हो नि त। राजनीति वर्गीय हुन्छ होला कसै कसैको निम्ति, तर हामी त, म त लिबरल मान्छे हो नि त, राजनीति वर्गीय हुन्छ भन्दिनँ म। राजनीति सबैको लागि हो।
सबैको लागि।
सरकार भनेको गरिबको पनि हो, मध्यमको पनि हो, धनीको पनि हो, सबैले समान किसिमको प्रोटेक्सन पाउनुपर्छ।
सबैको
सरकार पहिलो गन्तव्य एक्ज्याक्टली सरकार त सबैको हो नि त होइन, किनकि सबैको अपनत्व सरकारमा जबसम्म हुँदैन सरकारले फङ्सन त गर्न सक्दैन नि त।
सर्वस्वीकार्य हुनु पऱ्यो सबैको।
त्यसैले बजेटको पहिलो परिभाषा नै गलत छ। उहाँले मध्यम वर्गको लागि भनेर भन्नुभयो। अब म तपाईँलाई ठेट कुरा गर्छु, यो मध्यम वर्ग विरोधी बजेट ल्याउनु भयो उहाँले, तर्कको लागि तर्क होइन।
हजुर
म तपाईँलाई भन्छु, मध्यम वर्गले बोर्डिङ स्कुलमा पढाउँछ बच्चाहरू, प्राइभेट इन्स्टिट्युसनमा सकभर त्रिवी होइन केयुमा पठाउन पाए हुन्थ्यो भन्छ हो।
हजुर भन्छ। हजुर, अलिक सहरमुखी प्रवृत्ति हो
मध्यम वर्गको चरित्र हो यो हो। अनि उहाँले प्राइभेट संस्थालाई त 3% कर लगाइदिनु भयो नि त।
लगाइदिनु भयो।
अनि त्यो कुन फ्रेन्डली भयो त? मध्यम वर्ग फ्रेन्डली भयो त? अर्को कुरो म तपाईँलाई भन्छु, मध्यम वर्गका मानिसहरू नेपालमै तपाईँको औषधि उपचार गर्न चाहन्छन्, तर उनीहरू सरकारीमा जाँदैनन्, प्राइभेट नर्सिङ होम खोज्छन्, क्लिनिक खोज्छन्। त्यसमा के गरिदिनु भयो उहाँले? कर ठोकिदिनु भयो, हित भयो, मध्यम वर्गको हित भयो।
त्यहाँ पनि कर लगाइदिनु भयो,
तपाईँलाई अर्को भन्छु, मध्यम वर्गमा जान चाहने केही केटाहरू, हाम्रा युवाहरू भर्खरका, जसको जब छैन, सरकारले जब दिन सकेका छैन, राइड सेयरिङ भनेर अलिअलि बाले किनिदिएको मोटरसाइकल प्रयोग गरेर 200-400 गोजीमा हाल्थे हो, यसो केही खाजासाजा खान्थे होला, पिज्जा तन्दुरी, पकेट खर्च उनीहरूको हुन्थ्यो।
पकेट खर्च हुन्थ्यो भनौँ न।
उसले प्री ट्याक्स इन्कममा पहिल्यै कमाउन पाउनु छैन, पहिल्यै त ट्याक्स तिर भनेर उहाँले लगाइदिनु भयो। मध्यमवर्ग फ्रेन्डली भयो त त्यो भयो होइन।
भएन।
अर्को कुरो म तपाईँलाई भन्छु, बिजुली नेपालमा एसियामा सबभन्दा महँगो बिजुली दक्षिण एसियामा नेपालमा छ। Can you imagine? भारतलाई नेपालले 6 रुपियाँमा बेच्छ बिजुली,
हजुर,
6 रुपियाँमा बेच्छ। बङ्गलादेशलाई 6 रुपियाँमा बेच्छ बिजुली, तर नेपालीलाई कति छ? 12 रुपियाँ छ। यसै महँगो छ। तर तपाईँले के भन्नुभयो?
त्यसमा कर थोपर दिनुभएको छ।
त्यसमा कर थपिदिनु भयो 5% र 12%। अनि मध्यमवर्ग फ्रेन्डली भयो त? मैले यो समर्थन गर्छु त?
डाक्टर साहबले सुरुमै भन्नुभयो करमुखी बजेट यसको एक मात्र उद्देश्य भनेको कर सङ्कलनभन्दा अरू छैन भन्नुभयो क्या यहाँले अघि नै प्रश्न भन्नुभयो, त्यो कुरा त प्रश्न पारिसक्नुभयो होइन।
एकदम
जस्तो यो अहिले पछिल्लो समय यो सरकारले फेरि यो अनुदान वैदेशिक ऋण पनि एकदम ठुलो मात्रामा लिइरहेछ नि होइन।
हो।
विगतमा यहाँले भने जस्तै अघि स्वर्णिम वाग्लेजीले के भन्नु ऋण लिएर देश चलाउने भनेर कटाक्ष गर्नुहुन्थ्यो कि पुराना दलहरूले, अहिले उहाँ त्यो ऋण लिन उद्धत देखिनुहुन्छ। यो चाहिँ के हो फेरि? यो विदेशी दाताबाट ऋण लिएर देशले के गर्न खोजे, झन् परनिर्भर झन् टाट पल्टाउन खोजे हो कि के हो डाक्टर साहब, यो अलिकति बताइदिनुहोस् त।
हेर्नुहोस्, यसलाई हामीले कसरी बुझ्नुपर्छ भने सही मनसायका साथ होइन, त्यो म्यानुफ्याक्चरिङ सेक्टरमा तपाईँले लोन लिनुभयो अथवा सर्भिस सेक्टरमा, प्रोडक्सन सेक्टरमा जसको प्रोडक्सन आइटम्सहरू अथवा सर्भिस पिपुलले किन्न चाहन्छन् त्यस्तो ठाउँमा तपाईँले लोन लिनुभयो भने फरक पर्दैन।
उत्पादनमुखी क्षेत्रमा भनौँ न अझ।
उत्पादनमुखी क्षेत्रमा लिनु पर्यो, जसको तपाईँले लगानी गरिसकेपछि जे प्रड्युस गर्नुहुन्छ त्यो चाहिँ पिपुलले किन्नुपर्छ, पर्चेज गर्नुपर्छ होइन।
हजुर हजुर, प्रतिफल आउँछ।
त्यसमा तपाईँ लोन लिनुहोस्, लोन लिएर बिग्रिँदैन।
हजुर
तर तपाईँले लोन लिनुभयो केमा होइन, तपाईँ लोन लिने अनिखेरि बसेर तलब खाने। र उहाँको विषयमा मैले बुझेको है, मेरो पर्सनल बायोडेटा त उहाँको हेर्ने मलाई चासो पनि छैन, मलाई मतलब पनि छैन, फुर्सद पनि छैन होइन, हेर्नुपर्ने जरुरत पनि छैन।
हजुर, फुर्सद पनि छैन होइन।
तर मैले सुनेको उहाँको बायोडेटामा के लेखा छ अरे भने उहाँ चाहिँ आइएमएफमा काम गर्नुभयो, वर्ल्ड ब्याङ्कमा काम गर्नुभयो भन्ने लेखा छ भन्ने कुरो सुनियो र उहाँ बाहिरै धेरै बसेको भन्ने पनि सुनियो यहाँ आउनुभन्दा पहिला होइन।
हजुर
र यसले के देखाउँछ भने आइएमएफ, वर्ल्ड ब्याङ्क, एडिबी भने चाहिँ ती चाहिँ साउजीहरू हुन्, धनी देशहरूले पैसा राख्छन् त्यसमा, तिनले गरिब देशहरूमाथि महँगो ब्याजमा पैसा ऋण दिन्छन् र तिनले त्यो ऋण उठाउने तरिका सिकाउँछन्। त्यो तरिका भनेको पिपुललाई ट्याक्स हो होइन, पिपुललाई ट्याक्स लगाऊ र मलाई पैसा तिर भनेर तिनले सिकाउँछन्, आइएमएफले, वर्ल्ड ब्याङ्कले, एडिबीले होइन। मैले तिनीहरूको विरोध गरे होइन, फेरि तँ भए चाहिँ के गर्थेस्, त्यो लोन लिन्नथिस् भन्न सक्नुहुन्छ तपाईँले होइन।
हो
म भए नि लिन्थेँ होला, तर केमा भन्दाखेरि प्रोडक्सन सेक्टरमा तिमी मलाई लोन देऊ होइन। मेरो सर्भिस पिपुलले पाएनन्, त्यो सर्भिस पिपुलले किन्छन्, त्यो सर्भिस ल्याउनलाई मसँग पैसा छैन होइन। जस्तै ट्रेन चलाउनु पर्यो फर इक्जाम्पल होइन, कसैले लगानी गरिदिन्छ र ट्रेनको यदि बेनिफिट प्रफिट अर्न गर्न सक्छ त्यो कम्पनीले भने why not हुनसक्छ भन्ने हुन्थ्यो।
हजुर
तर यहाँ के को निम्ति त भन्दाखेरि तपाईँ 21 खर्बको बजेटमा 2 खर्ब क्यापिटल एक्सपेन्डिचर गरेपछि 19 खर्ब चाहिँ खाने हो। प्रष्ट छ नि त्यो कुरो, यसमा लपन छप्पन छ र यसमा कुनै अन्यथा छ र? 19 खर्ब खानको लागि अब 14 खर्ब उहाँले ट्याक्स उठाउँछु भन्नुभएको छ। 4 खर्ब मरेर 4 खर्ब उहाँले बेसी उठाउनु होला अघिल्लो वर्षको भन्दा होइन। जति निचरे नि आउँदैन, अब त निचर्दाखेरि आउने चिज त अरू नै ट्याक्स त आउँदैन। अब जनतालाई जति निचरे पनि उहाँलाई थाहा छ त्यो 4 खर्बभन्दा बेसी पनि लिन सक्दिनँ भनेर 14 खर्बको टार्गेट राख्नु भएको छ। अनिखेरि बाँकी पैसा के गर्ने त? खाएको त पैसा त खानु पर्यो होइन, त्यो बाँकी पैसा चाहिँ के गर्ने भन्दा लोन लिने। त्यसैले यो नियत खराब भएको सरकार हो, नियत खराब, नेपाली भाषा बोल्ने, दौरा सुरुवाल पनि मौका मौकामा लाउने, कुरा बुझ्नु भएन, नेपालकै इलेक्सन लड्ने तर विदेशीको निम्ति काम गर्ने अर्थमन्त्री हुन् यिनी, यिनले नेपालको हित गर्दैनन्।
हजुर
र म तपाईँलाई एउटा क्रिम डाटा दिन्छु, क्रुसियल डाटा दिन्छु।
हजुर
त्यो डाटा के हो भने हामी कहाँ लगभग 36 खर्ब जति विदेशी लोन, विदेशी ऋण छ।
हजुर,
त्यो प्रत्येक नेपालीलाई भाग लगाउँदाखेरि लगभग 1 लाख विदेशी र आन्तरिक लोनको लागि हामीले चान्चुन 1 लाख रुपियाँ प्रत्येक वर्ष प्रत्येक नेपालीले तिर्नुपर्छ।
त्यो बढिरह्यो त्यो त।
र हामी कहाँ 3 तहको सरकार छ।
हजुर
फेडरल गभर्मेन्ट काठमाडौँमा बसेको स्वर्णिमजीहरू बस्नु भएको छ ढसमस भएर होइन,
हजुर,
काठमाडौँमा एउटा सरकार छ, ऊ दौडेर गयो हेटौँडामा अर्को सरकार छ, अलिक जोडले दौडे विराटनगरमा अर्कै सरकार, अलिकति दौडिनुहोस् तपाईँ बुटवलमा अर्कै सरकार छ, अनि काठमाडौँभित्रै पनि बुढानीलकण्ठतिर एउटा सरकार, हाम्रो धापासीतिर अर्कै सरकार, काठमाडौँतिर यसो रिङ रोडभित्र पसो अर्कै सरकार, अलि परतिर गयो सरकारै सरकार छन् नि होइन।
प्रदेश छ।
काठमाडौँमा फेडरल गभर्मेन्टले स्वर्णिम वाग्लेजीहरूले 14 खर्ब रुपियाँ ट्याक्स उठाउनुहुन्छ, झन्डै 9 खर्ब जति लोकल गभर्मेन्टले ट्याक्स उठाउँदो रहेछ, झन्डै 4 खर्ब जति स्टेट गभर्मेन्ट, यो के भन्छ प्रान्तीय सरकार, प्रदेश सरकारले त्यसो गर्दाखेरि लगभग 25 खर्ब जति, 25 देखि 28 खर्ब रुपियाँ ट्याक्स उठ्दो रहेछ नेपालमा।
हजुर, सरकार, प्रदेश सरकार, हजुर।
त्यसो गर्दाखेरि प्रत्येक नेपालीलाई भाग लगाउँदाखेरि लगभग एउटा नेपालीलाई 1 लाख रुपियाँ ट्याक्स पर्दो रहेछ। 1 लाख रुपियाँ तपाईँले ट्याक्स तिर्नु पर्यो, 1 लाख रुपियाँ तपाईँले विदेशीको लोन तिर्नु पर्यो।
एक
अनि नेपाली धनी हुन्छन्। 2 लाख त तपाईँको गयो त। 2 लाख कमाउनलाई नेपालीहरूको बेसिक आम्दानी कति छ? 14,000, 13,700 भने होइन सरकारले, बेसिक स्यालेरी 13,700 भनेको छ।
हजुर,
हिसाब गर्नुहोस् त, ऋण बोक्छ अझ। तपाईँको बेसिक इन्कम 1,70,000 जति हुन्छ, अनि ऋण चाहिँ उसले तिर्नुपर्छ कति? 2 लाख चान्चुन ऋण तिर्नुपर्छ। अनि नेपाली धनी हुन्छन् कहिल्यै? त्यसैले नेपाललाई त कहिल्यै पनि धनी हुन नदिने, नेपाललाई गरिबको गरिब राख्ने यो साजिस जो हिजोदेखि चल्दै आएको थियो, अहिले स्वर्णिम वाग्लेजीहरू अर्थमन्त्री मार्फत अहिले सजिलो भएको छ।
उठ्नै नदिने त्यो मिसनमा लागेको रहेछ नि, त्यसलाई कन्टिन्यू।
हेर्नुहोस्, कङ्क्रिट नेपालीहरू अझ गरिब हुन्छन्, अझ थाङ्ने हुन्छन्, यिनका घर अझ चुइन्छन्, टाल्न सक्ने स्थिति नेपालीको हुँदैन।
जस्तो डाक्टर साहब, यो बारम्बार उठ्ने प्रश्न पनि हो, यहाँले पनि गम्भीर विषय उठाउनु भयो। यो जस्तो यो जति पनि हामीले विदेशीबाट ऋण ल्याउँछौँ भने विभिन्न निकायबाट, दातृ निकायबाट, त्यसलाई उत्पादनमुखी क्षेत्रमा यहाँका हाम्रा चाहिँ जो स्रोत साधनहरू छन् नि, जल जस्तो जल, जमिन, जङ्गल, यी सेक्टरहरूमा किन चाहिँ लगानी गरिँदैन कि?
हजुर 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 हजुर
यो अघि यहाँले त भन्नुभयो, यो नियोजित रूपले अथवा योजनाबद्ध ढङ्गले यो विदेशीहरूले नै नेपाललाई परनिर्भर बनाइराख्नको निमित्त गरिएको एउटा चाहिँ प्रपञ्च हो कि के हो? यो बडो गम्भीर कुरा गर्नुभयो यहाँले। यो चाहिँ किन चाहिँ उत्पादनमुखी क्षेत्रमा लगानी गरिँदैन त्यो ऋण, के हो यसको कारण?
जस्तै जङ्गलको कुरो तपाईँले उठाइहाल्नुभयो, किन उत्पादनमुखी क्षेत्र जङ्गलमा, जमिनमा, हाइड्रोमा किन हुँदैन भनेर जहाँ तपाईँले भन्नुभयो, म तपाईँलाई एउटा इक्जाम्पल दिउँ।
हजुर, जस्तो जलस्रोतमा, हजुर,
बडो तपाईँलाई जङ्गल हामी कहाँ 46% छ है। यो वातावरणसँग सम्बन्धित एउटा इन्टरनेसनल संस्था छ, त्यसले हाम्रो युएनलाई पनि, युएन सपोर्टेड एउटा संस्था छ, त्यसले कार्बन कम्पेन्सेसन, कार्बन उत्सर्जन कम गरे बापत पैसा दिन्छ।
हाम्रो सम्पदा त्यही त हो, स्रोत। हजुर,
जसको जङ्गल धेरै छ त्यसले अलिकति धेरै पैसा पाउँछ र त्यो सरकारलाई दिन्छ, हरेक सरकारलाई दिन्छ, गभर्मेन्टलाई दिन्छ।
हजुर, देशको गभर्मेन्टले दिन्छ। हजुर,
त्यो पैसा लिनको लागि जङ्गल बढाएको बढाइ छन्।
देखाउने
मैले एक ठाउँमा 46% जङ्गल हामीलाई चाहिँदैन है, जनता मारेर जनतालाई मकै छर्ने ठाउँ नदिने, जनतालाई कोदो रोप्न नदिने, आखिर कोदो पनि त अक्सिजन प्लान्ट त त्यसले पनि त दिन्छ नि त, मकैले पनि त दिन्छ नि, धानले पनि त दिन्छ नि। पिपुललाई चाहिँ तिमी कोदो रोप्न नदिने, मकै छर्न नदिने, होइन, गाई पाल्या छ त्यहाँ घाँस काट्न नदिने। अनि 46% जङ्गल हामीले किन राख्नु पर्यो? जङ्गल फाँडेर भए पनि जनतालाई जमिन दिनुपर्छ भनेर मैले भन्दाखेरि थुप्रैले मलाई कमेन्ट गरेका छन्। त्यो सरकारी आइडिया हो होइन। सरकारले के भन्यो भने विदेशी पैसा लिनको लागि जङ्गल बढाउन थाल्यो जहाँसुकै। जङ्गल चाहिन्छ, मैले चाहिँदैन भने होइन, तर आवश्यक हो।
आवश्यक हो, आवश्यक पनि छ।
तर तपाईँले एक मानो खायो हुने ठाउँमा दुई माना खान सक्नुहुन्छ त के हुन्छ? भुँडी फुट्दैन। तीन माना खानुहोस् त के हुन्छ? उठ्न हिँड्न सक्नुहुन्छ, सास फेर्न सक्नुहुन्छ। किन चाहियो भनेर मैले चीन र भारतको इक्जाम्पल दिने गरेको छु। अहिले चीनमा 21%, 19% जङ्गल छ, भारतमा 21% जङ्गल छ।
हजुर,
भारत र चीनमा 19 र 21ले हुने र कतिपय युरोपियन देशमा त 10% पनि छैन। युरोपियन मुलुकमा त्यहाँको इन्भाइरोमेन्ट चाहिँ सफा हुने होइन। अनि नेपाललाई 46% जङ्गल किन चाहिने त, जनतालाई चाहिँ खान नदिकन होइन। अहिले गाउँ गाउँमा बाँदर आतङ्क यति छ, हेर्नुहोस्, मकै खान, मकै रोप्यो जनताले टिपेर खान पाउँदैनन्। बाँदर किन बढ्यो, ढेँडोहरू किन बढे, जङ्गली जनावरहरू गाउँ गाउँमा बढेका छन्, कसको निम्ति हो त्यो? त्यहाँबाट पनि जनता लखेट्ने, त्यो वरिपरिका जनता पनि लखेट्ने। अनि ती कहाँ आउँछन्? सहर केन्द्रित हुन्छन्। अनि सहरमा बालेन शाह जस्ता मेयर छन् र देशभरि नै यस्ता अपराधी मेयर रहेछन्। हेर्नुहोस्, तिनले जनतालाई कहीँ बस्नै नदिने रहेछन्। बाँदरले गाउँबाट लखेट्छ, सहरमा आयो मेयरहरूले लखेट्छन्।
मेयर
अचम्म, कस्ता मान्छेको देश रहेछ यो।
कहाँ जाने गरिब, कहाँ जाने
मान्छे कहाँ जाने,
श्रमजीवी गरी खाने मान्छेहरू कहाँ जाने?
गरिखाने मान्छे कहाँ जान्छ? त्यसैले मैले यो 46% जङ्गल चाहिँदैन, बरु जङ्गल मासेर भए पनि हामी जनतालाई खनी खोस्री गर्ने ठाउँ त दिनुपर्छ नि त। उसले तराईमा 1 बिघा माग्ला, 2 बिघा खोज्ला, अर्थात् पहाडमा 10 रोपनी, 15 रोपनी, 20 रोपनी जग्गा त गरेर खान त दिनु पर्यो नि त बाबा भन्दाखेरि थुप्रै साथीहरूलाई यो त जङ्गल विरोधी रहेछ, वातावरण विरोधी रहेछ भन्ने लाग्छ। तर यथार्थ त्यस्तो होइन। हामीलाई 10-20% जङ्गल भयो भने इनफ पुग्छ। के को निम्ति हामीलाई काठ त्यत्तिको धेरै जङ्गल छ। अर्को षड्यन्त्र हेर्नु, सामन्तीहरूको अर्को षड्यन्त्र, यत्रो ठुलो जङ्गल छ, हाम्रा यी फर्निचरहरू नेपालका हुन् र
हजुर। त्यो उपभोग गरिएन भनेको मैले अघि यहाँलाई त्यही प्रश्न गरेँ कि
होइन? त्यो उपभोग गर्न त पाइँदैन, ढलेको रुख कुहिन्छ। काठ यति महँगो छ नेपालमा हेर्नुहोस्, त्यो कसैले अहिले घर बनाउनेले ढोका हाल्नै छोडे, सबैले अहिले युपिभिसी एल्युमिनियम अनेक प्रयोग गर्न थाले होइन?
त्यो एल्युमिनियम के के प्रयोग गर्छ।
किन त्यो हाली साध्यै छैन, त्यति महँगो छ होइन? त्यो हामीले हाल्न पाएको भए त विदेशबाट आउने सामान त रोकिन्थ्यो नि त। गाउँ गाउँमा दाउरा बाल्न पाउँदैनन् मान्छेहरूले, रुख ढलेको छ दाउरा लान जङ्गल पस्न पाउँदैनन्। कुरा बुझ्नु भएन? दाउरा दिया भए त गाउँ गाउँमा ग्यास पुग्दैन थियो नि त, रोकिन्थ्यो नि त, ग्यासको आयात रोकिन्थ्यो नि त होइन? हाम्रो बिजुली छ, हामी 12 रुपियाँ युनिट बिजुली तिर्छौँ। हामीलाई बिजुली सस्तो हुने हो भने त हाम्रा भान्सामा पनि त बिजुलीको खाना पाक्थ्यो नि त, ग्यास चाहिँदैन थियो नि हामीलाई।
बिजुलीबाट
त्यसो गर्दा हाम्रै प्रोडक्सनले हामीलाई धान्थ्यो नि त। हाम्रो ठुलो जुन पैसा बाहिर गइरहेको छ ग्यास किन्नलाई, पेट्रोल किन्नलाई, हामीले इभीलाई प्रमोट गर्न सके हुन्थ्यो होइन? अहिले सोडियम वाग्लेजीले के गर्नुभयो? फेरि आयो सोडियम वाग्लेसँगै कुरो त फेरि ठोकियो होइन? इभीमा के गर्नुभयो उहाँले?
केन्द्रमा उहाँ हुनुहुन्छ त।
के गरिदिनु भयो इभीमा उहाँले? अब मान्छेले चार्ज गर्छन्, पेट्रोल बराबरकै खर्च हुने भयो कि भएन त, कर बढाइदिएर।
कर बढाइदिएर किन्न नसक्ने स्थितिमा पुग्यो मान्छेहरू।
भनेपछि तपाईँको यो देश हेर्नुहोस्, ठुलो षड्यन्त्रमा, विदेशी षड्यन्त्रमा फसेको छ र त्यो षड्यन्त्रको एउटै उद्देश्य हो नेपालीलाई दास बनाउने, नेपालीलाई गरिबको गरिब राख्ने। यहाँका मान्छेहरू जहिले झुत्रे हुन्, थाङ्ने हुन्, यिनले राजनीतिको बारेमा केही पनि चासो नपाउन्। एजुकेसन त्यस्तै छ। हेर्नुहोस्, दुनियाँमा दुई किसिमको एजुकेसन हुन्छ, एकदमै एकदमै एकदमै
पुरै परनिर्भर बनाउने योजना अनुरूप नै भयो डाक्टर साहब। यो नियोजित यो लङ टर्म योजना हो यो, होइन प्लान हो यो, सामान्य होइन यो।
एकदम सामान्य होइन। यो कुरो बुझिराख्नुहोस्। ग्लोबल साउथ र ग्लोबल नर्थ भन्ने अहिले वर्ल्डलाई दुई किसिमले मान्छेले, सोसियोलोजिस्टहरूले डिभाइड गर्छन्। ग्लोबल नर्थले के भन्छ भने ग्लोबल साउथ भने चाहिँ हाम्रा लागि काम गर्ने मान्छे हुन्, उनीहरू they work for the boss भन्छन्। अनि उनीहरू चाहिँ बी अ बोस, हामी त बोस हो। अनि थर्ड वर्ल्ड कन्ट्री, जसलाई थर्ड वर्ल्ड पनि भनिन्छ अथवा ग्लोबल साउथ भनिन्छ, ग्लोबल साउथका मानिसहरू चाहिँ they work for the boss, काम गर्ने, बोसको लागि काम गर्ने मान्छे एक्ज्याक्टली हो।
हजुर, अरूको लागि काम गर्ने,
त्यसको निम्ति मास एजुकेसन चाहिन्छ। हामी कहाँ मास एजुकेसन छ। र त्रिभुवन विश्वविद्यालयमा कहिले कहिले न्युज सुन्दाखेरि मान्छेको बुद्धि देखेर म छक्क पर्छु। 5 लाख विद्यार्थी थिएको विश्वको ठुलो विश्वविद्यालय मध्ये पर्छ भनेर भन्छन्। अनि दुनियाँका मान्छेहरू कसरी हाँस्लान् तिमीलाई देखेर जस्तो लाग्छ। मास एजुकेसनको मतलब नै हो, तपाईँ मास एजुकेसन दिनुको मतलब नै हो वर्क फर the बोस, तिमी काम गर्ने मान्छे तयार गर्ने हो त्यो।
अरूको निम्ति काम गर्नलाई, आफू आत्मनिर्भर हुन होइन कि अरूका निम्ति काम गर्ने, त्यसबापत जीविकोपार्जन गर्ने।
एक्ज्याक्टली एक्ज्याक्टली। अनि मैले कहिले कहिले भन्ने गरेको छु, कुकुर चाहिँ मालिकप्रति वफादार हुन्छ। कहिले कहिले मालिक नभएको बेलामा कुकुर मालिकको कुर्सीमा बस्छ।
तर मालिक त हुन्न होइन,
एक्ज्याक्टली, कुकुर मालिकको कुर्सीमा बस्दैमा मालिक हुँदैन, कुकुर कुकुर नै हो।
मालिक हुँदैन।
कुर्सी त पाएका छन् साथीहरूले, तर चरित्र चाहिँ मालिकको छैन।
जस्तो डाक्टर साहब अब अन्तिम अन्त्यतिर आयौँ। अब यो अर्थ राजनीतिक तवरले यहाँले आफ्नो विषयहरू राख्नुभयो, म अलिकति अलि अब राजनीतिक विषयमा गएँ, जस्तै बालेन सरकारकै अब अघि यहाँले भने जस्तै विषय त त्यही नै हो उठ्ने होइन, केन्द्रमै उहाँहरू हुनुहुन्छ। यो बालेन सरकारको यो सम्भावित आयु चाहिँ कस्तो देख्नुभएको छ डाक्टर साहबले? एउटा अर्थ राजनीतिक कोणबाट त अघि यहाँले यो सरकारका मूलभूत कार्यहरूलाई गहिरो गरी मिहिन ढङ्गले विश्लेषण गर्नुभयो, यसको चाहिँ भविष्य, यसको राजनीतिक भविष्य चाहिँ के देख्नुहुन्छ?
यो सरकार लामो समय जाँदैन
के कारणले हुन्छ? आन्तरिक कारणले, बाह्य कारणले, कसरी के हुन्छ ल भन्नुहोस् त।
आन्तरिक कारणले, किनभने उहाँले धेरै शत्रु कमाइसक्नु भएको छ।
कि अहिलेको सरकारले बालेनले?
अहिलेको सरकारले 100 डेज पनि मान्छेलाई गाह्रो भइसकेको छ। 100 दिन हनिमुन पिरियड पनि भन्छौँ, हाम्रो डेमोक्रेटिक कन्ट्रीको एउटा तरिका हो त्यो।
हजुर
100 डेजसम्म चाहिँ किन बोल्नु सरकारको विषयमा भनेर भन्ने चलन छ। हामी पनि साइलेन्ट नै बस्या हो होइन, सरकार सही दिशामा जाओस् भन्ने नै छ अहिले पनि।
हजुर,
तर यो सरकारले देश त हाम्रो त सानो छ नि त, सानो देश हो, थोरै पपुलेसन छ, 2 करोड पपुलेसन चान्चुन नेपालमा हामी बस्छौँ होइन।
हजुर
यो 2 करोड भन्ने एकदम सानो पपुलेसन हो। सबैले भात खाए कि खाएनन् भनेर साँच्चै कम्युनिकेसन गरौँ भने सकिन्छ होइन। टुगेदर डाइन गरौँ न त, टुगेदर खाउँ न त भन्ने सकिने पपुलेसन हो यो।
हजुर
यति सानो पपुलेसनमा तपाईँले केही सुकुम्बासीलाई त्यसका प्लास्टिकका टहरा डोजर लगाएर भत्काइदिनु भयो। ती खाली ठाउँमा थिए, जमिन सबै पहिला सरकारी नै थियो। 2021 साल पछाडि जब तत्कालीन राजा महेन्द्रले भूमि सुधारको ऐन ल्याउनु भयो, त्यसपछि लाल पूर्जा वितरण गर्न सुरु गरे हो।
ऐन ल्याउनु
त्योभन्दा अगाडि जम्मै जमिन त सरकारी नै थियो नि, सरकारी पनि थियो। अब आफ्नो किसिमले मान्छेले काम गर्थे, उपभोग गरिरहेका थिए।
उपभोग गरिरहेको थियो त्यसलाई।
त्यतिखेर केही मान्छेहरू छुटे, सत्य हो त्यो कुरा। सोझा साझा निर्धाहरू, जसको भोइस थिएन, जसको एक्सेस थिएन, जसमा नलेज थिएन, ती मान्छेहरू छुटे र ती भूमिहीन हुन पुगे।
हजुर
टाठाबाठाहरूले लाल पूर्जा बनाए आफ्नो नाउँमा होइन, र आफ्नो लाल पूर्जा जहाँ जहाँ जग्गा छ रोड पनि त्यहीँ त्यहीँ लिएर गए र त्यो त्यहाँबाट मल्टिप्लायर प्रफिट उनीहरूले लिए।
हजुर
यी बाठाहरूको कुरा भयो।
हजुर
तर लाटा र सोझा पनि त बाँच्न पाउनुपर्छ नि। ती खाली जग्गामा बसेका थिए, तिनलाई के भन्यो? सरकारी जग्गा भनेर। सरकारी जग्गा भने के हो? त्यो जनताको जग्गा होइन, त्यहाँ बसिराखेका थिए उनीहरू। तिनका प्लास्टिकका टहराहरू डोजर लगाएर भत्काउने काम भयो र उल्टो परिभाषा के गरियो भने सेना लगियो, पुलिस लगियो, गुन्डाहरू लगियो र तिनलाई तिनको भोइसलाई नियन्त्रण गरियो, तिनको विषयमा बोल्ने आवाजहरू दमन गरियो र सरकारलाई समर्थन गरे सुकुम्बासीहरूले जान तयार भए भनेर विभिन्न आर्टिफिसियल र्युमर तयार गरेर विभिन्न क्यान्टोनमेन्ट र सेल्टरहरूमा लगेर राख्ने काम भयो र कैद गर्ने काम भयो। ती मान्छेहरू एक किसिमले यो सरकारको विरुद्ध जाने नै छन् र मैले भनेको छु ती प्रत्येक तिनका बच्चाहरू जो आज रोइरहेका छन् होइन, एउटा घरमा बसिरहेका थिए, गरिब थिए तर एउटा घर थियो, एउटा चुलो थियो, आफ्ना भाँडाकुँडाहरू थिए, एउटा आश्रयस्थल थियो, जीवनप्रतिको होप मरेको थिएन।
एउटा आश्रयस्थल थियो भनौँ न, हो, एउटा आशावाद थियो।
तर एउटा सानो बच्चा आज 10 वर्षको बच्चा रुँदै निस्केको छ होइन,
रोएको छ पुरा, कस्तो भावविह्वल दृश्य देखिन्छ त्यो चाहिँ हेर्दाखेरि।
एक्ज्याक्टली त्यसले के भन्छ? बालेनलाई राम्रो मान्छ र आजीवन बालेनलाई थुक्छ, उसको फोटो राख्दै प्रत्येक दिन त्यसको फोटोमा थुक्छ उसले। कुरा बुझ्नु भएन?
हजुर
तिनका बाबुआमाहरू औषधि खान्थे, अलिअलि छोराछोरी छोरा बुहारीले कमाउँथे, तिनका बुढा बाआमाहरूले औषधि खान्थे, कमाइ सिद्ध्याइदिनु भयो उहाँले।
हजुर
तिनका जागिर कता हो केही ठेगान छैन। एउटा ठुलो सङ्ख्या काठमाडौँमै 1400 परिवार उहाँले डिस्प्लेस गरिदिनु भयो
हजुर
है। 1400 परिवार डिस्प्लेस गर्नुभयो, त्यो ठुलो सङ्ख्या हो। नेपालको राजनीतिमा परिवर्तन ल्याउन सक्ने शक्ति हो त्यो, त्यो स्ट्रेन्थ त्यहीसँग मात्रै पनि पुग्छ। त्यति मात्रै होइन, काठमाडौँ बाहिर उहाँले ऐलानी जग्गामा पनि घर भत्काउँछु भनेर मान्छेले लाल पूर्जा घरमा राख्नुपर्ने स्थिति भयो। डोजर कुन बेला कसको घरमा जान्छ ठेगान भएन, मान्छे आतङ्कित भए। एउटा सेक्टर काठमाडौँ बाहिर पनि थुप्रै ठाउँमा मान्छे ऐलानीमा बसेका छन्, थुप्रै जग्गा ऐलानी छ। त्यो ठुलो जनसङ्ख्या यसबाट बालेनजीको सरकारबाट प्रभावित भएका छन्। व्यवसायी क्षेत्र आतङ्कित पार्नुभयो उहाँले। उठाइहाल्ने मान्छे, उठाउने शब्द अहिले बडो पपुलर रहेछ, मान्छे उठाउने होइन। व्यवसायीहरूलाई छोरो थुन्नुपर्ने बाउलाई ल्याएर थुनेर पनि छोरो तान्ने काम भयो। यो अमानवीयताको हद हो। कुनै पनि डेमोक्रेटिक कन्ट्रीमा यस्तो हुँदैन। अपराध जसले गरेको हो, अपराध विष जसले खायो त्यसलाई लाग्छ, विष सेयर गर्न मिल्दैन। ल गलतै गरे रहेछ होइन, व्यवसाय गर्नु गलत हो, गरेर खानु गलत हो भने गलत त उसले गरेको थियो नि, त्यो 70 वर्षको बाउले गरेको थिएन होइन।
हजुर
व्यवसाय आतङ्क पार्ने काम भएको छ। राजनीतिक क्षेत्र भोलिपल्टै 24 घन्टाभित्र तत्कालीन प्रधानमन्त्री र यो के अरे गृहमन्त्रीलाई थुन्ने काम भयो
सरकार बनेकै 24 घन्टाभित्रमा पहिलो निर्णय भनौँ न एक प्रकारले सरकारको
24 घन्टाभित्र। र उहाँले के देखाउनु भयो भने पहिलो निर्णय नै उहाँले त्यो गर्नुभयो। त्यसो गर्दाखेरि केपीजीले गलत गर्नुभएको होला होइन।
एउटा विधि होला, पद्धति होला, कानुनी तौर।
तत्कालीन त्यसको पद्धति छ, ड्यु प्रोसेस, डेमोक्रेसी भनेको ड्यु प्रोसेस हो, तपाईँले प्रोसेस फलो गर्नै पर्छ होइन। हामी लिबरलहरू, दुनियाँभरिका लिबरलहरू, हामीले बुझेको कुरो के हो भने, म त लिबरल भ्यालुमा विश्वास गर्ने मान्छे भएको हुनाले प्रोसेस, तपाईँ प्रोसेस चेन्ज गर्न सक्नुहुन्छ पार्लियामेन्टबाट, प्रोसेस चेन्ज गर्नुहोस्, तर पार्लियामेन्टबाट प्रोसेस चेन्ज गर्नुहोस्, किनकि जनताका मत लिएर गएका मानिसहरू त्यहाँ छन् र तिनलाई विधेयक बनाउने अधिकार नेपालको संविधानले पनि दिएको छ। विधेयक बनाऊ, कानुन बनाऊ, त्यसपछि कसलाई कसरी समाउने हो, it's okay. तर गैर संवैधानिक किसिमले, गैर कानुनी किसिमले कसैलाई पनि जबरजस्ती गर्न मिल्दैन। ड्यु प्रोसेस तिमीले फलो गर्नुपर्छ। फलो नगर्दा भयो के त भन्दाखेरि राजनीतिक वृत्त पनि उहाँसँग सशङ्कित भयो।
भयो, हजुर,
इन्टरनेसनल तपाईँको भारत वा चीन कहिले टिओबीको मोमेन्टको आधारमा सरकार बन्यो भन्ने छ, कहिले के भनेको छ। उत्तरतिरको चीन यो सशङ्कित छ यो सरकारसँग।
सशङ्कित छ। जस्तो डाक्टर साहब हुन त विषयमा आफै स्वतस्फूर्त प्रवेश गर्नु, मैले यो विषय थोरै जोडेँ। जस्तो यो दलाई लामासम्म आउँदाखेरि, दलाई लामाको जन्मोत्सव मनाइएको परिघटनासम्म आउँदाखेरि के छ भूराजनीतिक स्थिति, अवस्थिति कस्तो हो मुलुकको अहिले, कस्तो
हो, एक्ज्याक्टली यो सही दिशामा छैन। दलाई लामालाई हामी भारतले प्रोटेक्सन गरेको छ, त्यो भारतको कुरो हो, किनकि ऊ शक्तिशाली छ होइन। हामी भारत जस्तै होइन आणविक हतियार सम्पन्न, त्यो लेभलको मिलिट्री क्यापेसिटी, त्यो लेभलको फाइनेन्सियल स्ट्रेन्थ हामीसँग छैन। हाम्रो लागि पञ्चशीलको सिद्धान्त र समदूरीको सिद्धान्त हाम्रो लागि, असंलग्नता हाम्रो लागि इम्पोर्टेन्ट हो।
असंलग्न नीति त्यही
तर दलाई लामाको विषयमा हामीले यहाँ उनको जन्मोत्सव मनाउने, के गर्ने के गर्ने त्यो हाम्रो काम होइन। हामी तिब्बतलाई तिब्बत सेपरेट गर्ने पक्षमा नेपाल छैन र उनी सेपरेटिस्ट हुन्।
किन यो परिस्थिति आयो अलिकति बताइदिनु। छैन, नेपालको परराष्ट्र नीति नै एक चीन नीति हो,
दलाई लामा तिब्बतलाई सेपरेट गरेर राजा हुन चाहन्छन्,
पृथकतावादी हुनुहुन्थ्यो एक प्रकारले।
उनी पृथकतावादी हुन्। हामीले पनि चीनले जसरी व्याख्या गर्छ हामीले त्यसै गरेर व्याख्या गर्ने हो।
हामीले त्यसरी व्याख्या गर्छौँ।
पर्सनली दलाई लामा हाम्रो लागि केही होइन, हामीलाई मतलब नभएको कुरो हो, किनकि उनले मेरो केही पनि तपाईँको केही पनि बिगारिदिएको छैन बिचरा, हामीलाई के भन्नु छ र। तर हाम्रो मित्र राष्ट्र चीनले उसलाई सेपरेटिस्ट भन्छ, उसलाई टेरोरिस्ट भन्छ, होइन होइन, उसलाई चाहिँ यो देश भणुवा हो भनेर भन्छ। हामीले पनि भन्ने त्यही हो।
विस्थापन गरेर निर्वासित छन् उनी,
उनी निर्वासित छन्, उनलाई देशमा आउन दिएको छैन, तिमी राष्ट्रघाती हो भन्छ चीनले, देशद्रोही भन्छ चीनले।
दिन्न हो, देशद्रोही भन्छ।
हामीले भन्ने नि त्यही हो, हाम्रो अर्को परिभाषा छैन
छैन छैन छैन छैन, किन हामी त्यही चिन नीतिमै हामी चाहिँ अडिग छौँ नि, प्रतिबद्ध छौँ।
हो। अनि यदि हामीले कसैलाई देशद्रोही भन्यौँ, सेपरेटिस्ट विखण्डनकारी भनेर भन्यौँ नि परिभाषाभित्र हामीले राख्यौँ भने त्यसका मान्छेहरूलाई यहाँ जुलुसमा ल्याउने, तिनका नेतालाई यहाँ सेलिब्रेट गर्ने मिल्छ? मिल्छ? पहिलो कुरो
यो एक चिन नीति विरोधी क्रियाकलाप होइन,
एकदमै यो त सेपरेटिस्ट मुभमेन्टलाई सपोर्ट गरे भयो नि त, तपाईँले गर्न पाउनुहुन्छ?
यसले कस्तो परिस्थिति निम्त्याएर राख्छ अलिकति बताउनुहोस् त।
यसबाट कोही पनि संसारको मान्छे खुसी छैन। तपाईँलाई कहिले कहिले लाग्न सक्छ
चीनले कसरी यसलाई चाहिँ उ गर्ला, यो परिस्थिति निर्माण हुनु भइसकेपछि
होइन, चीन त वेट एन्ड सी गरिराखेको छ नि, चीनले त हेरिराखेको छ होइन, नेपाल सरकार के गरिराखेको छ उसले नजिकबाट, किनभने हामी चीनको कम्पिटेटर, नेपाल चीनको कम्पिटेटर होइन, कम्पिटेटर होइन, होइन।
निहालिरहेको होइन,
कम्पिटेटर भए चाहिँ ऊ रियाक्ट गर्थ्यो होइन।
कुनै कोणबाटै हेर्ने
कहाँ चीन कहाँ नेपाल, के को कम्पिटिसन छ र होइन। तर उसलाई के थाहा छ भने कहिले कहिले भुसुनाले हात्तीलाई दुःख दिन्छ के,
दिन्छ, केही समय दिन्छ।
कहिले कहिले दुःख दिन्छ हो, ऊ सजग छ, भुसुनाहरू नआउनु भनेर सजग बन्छ अहिले चीन होइन। चीनको सिद्धान्त, चीनको राजनीतिसँग हामीलाई कुनै सरोकार छैन, चीनको सरकारसँग सरोकार हो, चिनिया जनतासँगको सरकार हो, त्यो चिनिया पिपुलको कुरो हो। त्यसैले चीनको परिभाषाले हामीले दलाई लामालाई हेर्ने हो। तपाईँ दक्षिणतिर भारत छ, भारतको विषयमा उहाँको टिप्पणी संसदबाट आयो, भारतीयहरू खुसी छैनन्। तपाईँले अहिले प्रधानमन्त्रीको टिप्पणीबाट पार्लियामेन्टमा नेपालले पनि भारतको सिमाना मिचेको छ भनेर जुन अभिव्यक्ति प्रधानमन्त्रीले दिनुभयो, सम्भवतः यो अभिव्यक्तिले भारत खुसी हुन्छ भन्ठान्नु भएको होला।
कुन प्रधानमन्त्री टिप्पणी कुरा गर्नुभयो, नेपालले पनि सीमा मिचेको छ भन्नु, सीमा मिचेको छ भन्नुभयो।
बीजेपी पनि रुष्ट छ उनीसँग र प्रतिपक्षी अरू कुनै पनि त्यहाँको नागरिक पनि खुसी छैन यो अहिलेको प्रधानमन्त्रीजीसँग।
हजुर,
अनि तपाईँ देशभित्र युनिटी कायम गर्न नसक्ने, देश बाहिर फरेन पोलिसीमा पनि मिसलिड गर्ने, मिसगाइड गर्ने पिपुललाई, उहाँ मात्रै बाठो हुनुहुन्न नि, दुनियाँ अरू पनि त बाठा छन् नि होइन। चिनको सी जिनपिङ के बालेन शाहभन्दा लाटा छन् र? भारतको नरेन्द्र मोदीजी बालेनजीभन्दा लाटा छन् र?
मोदी
छैनन् नि त। त्यत्रो डेमोक्रेसी हो त्यहाँको, कसैले सिकाउनु पर्छ? त्यसैले हामीले त चीन र भारतसँग मिलेर यो देशको विकास गर्नु छ। हाम्रा लागि भारतीय सरकार महत्त्वपूर्ण हो। त्यो सरकारमा को बस्छ मतलब छैन,
त्यो सरकार भएन हामीलाई,
चीनमा को छ सरकारमा मतलब छैन। चिनिया सरकारसँग मिलेर, चिनिया जनतासँग मिलेर नेपालको हित खोज्ने भयो। अब यहाँ अहिले एउटा र्युमर के चलाइएको छ भने यो सरकारलाई अमेरिकाले समर्थन गरेको छ।
त्यो भनिन्छ डाक्टर साहब।
असाध्यै गलत भाष्य हो त्यो।
यो भू राजनीति चाहिँ नि माथि हवाई राजनीतिमा सिफ्ट हो भन्छ होइन मान्छे, त्यो होइन।
त्यस्तो छैन, त्यस्तो छैन। र तपाईँलाई भन्छु, अमेरिकाले इरानको रेजिम चेन्ज गर्न खोज्यो, त्यहाँको राष्ट्रपति मारिदियो, सुरक्षा निकायको मान्छे मारिदियो, हो, डिफेन्स मिनिस्टर मारिदियो, सयौँ पुलमा उडाइदिइसक्यो। तर रेजिम चेन्ज भयो अमेरिकाले चाहेर। अमेरिकालाई यो थाहा छैन नेपालीहरू कस्ता छन् भनेर, अनि किन समर्थन गर्ने? त्यसैले यो उहाँहरू टिक्ने हल्ला हो। रासोपाका मान्छेहरूले हामीलाई अमेरिकाले समर्थन गरेको छ, समर्थन छ भनेर देखाएर यहाँ ठगी खाने एकदमै एकदमै।
शक्ति राष्ट्रको समर्थन भनेर देखाएर सत्तामा चाहिँ टिक्ने दाउपेच मात्रै।
किनकि अमेरिकाले त अहिले त झन् डोनाल्ड ट्रम्प छन्, उनले त झन् सबै कुरो भनिदिन्छन्, सबै कुरो ट्रान्सपारेन्ट राखिदिन्छन्।
अब अन्तिममा डाक्टर साहब, समय अभाव छ, अब के देख्नुहुन्छ यहाँले सम्भावित परिदृश्य कस्तो देख्नुहुन्छ यो यावत जस्तो अब भू राजनीति, आन्तरिक राजनीति सबै कुरा यहाँले औँल्याउनु भयो, परिस्थिति जटिल छ होइन, कुनै अनिष्टकारी परिघटना त निम्त्याउने होइन यसले
अनिष्ट हुँदैन, तर नेपालमा अर्को इलेक्सन हुन्छ, नगरी सुखै पाइँदैन।
तत्काल?
जति सक्दो छिटो यो सरकार बिदा गर्नु नै उपयुक्त हुन्छ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।